So now we are revising Industrial Enterprise Act 2076. फर्स्टमा हामी यसको रजिस्ट्रेसन प्रोसेस बुझ्छौँ। यो बुझ्नुभन्दा अगाडि हामीले कसरी चाहिँ यसको प्रोसेस एन्टायर जान्छ भनेर पहिला ओभरभ्यू लियौँ। फर्स्टमा चाहिँ पर्मिसन लिनुपर्छ, अनि त्यसपछि रजिस्ट्रेसन हुन्छ। यता लाइसेन्स जस्तो वर्ड हुँदैन। जेनरली हामी जब रजिस्ट्रेसन गर्छौँ, त्यसलाई लाइसेन्स जसरी इन्टरप्रेट गर्छौँ, तर जेनरली फर्स्टमा चाहिँ हाम्रो प्रायर अप्रुभल हुन्छ सर्टेन इन्डस्ट्रिजहरूको रिक्वायरमेन्ट, नत्र भने डाइरेक्टली हामीले एन्टायरली डाइरेक्ट रजिस्ट्रेसन गर्न सक्छौँ यदि हाम्रो त्यो पर्मिसन रिक्वायरमेन्ट गर्ने इन्डस्ट्री होइन भने। सो फर्स्टमा चाहिँ प्रायर अप्रुभल अनि registration, prior approval, registration, prior approval, registration. So फर्स्टमा के भनेको छ भन्दाखेरि सेक्सन 3ले no one shall operate industry without registration, no one shall operate industry without registration, comply with the unit industries if operate in different location except registration. यो युनिट इन्डस्ट्रिज भनेको चाहिँ यदि कुनै पनि एउटा इन्डस्ट्री मल्टिपल लोकेसनमा अपरेट गर्छ भने, मल्टिपल लोकेसनमा उसको फ्याक्ट्रिजहरू छ भने त्यसले त्यो फ्याक्ट्रिजहरू पनि रजिस्टर गर्नुपर्छ भन्ने कुरा छ। यसको बारेमा डिटेलमा हामी पछाडि पढ्छौँ। To sum up, no one shall operate industry without registration. अब सेक्सन 8मा के भनेको छ भन्दाखेरि कुन कुन इन्डस्ट्रिजहरूले चाहिँ प्रायर टु the के अरे त्यो रजिस्ट्रेसन गर्नुभन्दा अगाडि नै प्रायर पर्मिसन लिनुपर्छ भनेर भनेको छ। अब जेनरली हामीले पर्मिसन कहाँबाट लिने हो भने इन्डस्ट्रीबाट, हाम्रो मिनिस्ट्री अफ इन्डस्ट्रीबाट लिने हो। तर अब सजिलो काम गराउनलाई के गरिदिएको छ भन्दाखेरि एउटा चाहिँ आइआरबी बनाइदिएको छ। त्यो भनेको इन्डस्ट्री रजिस्ट्रेसन बडी, जसले चाहिँ एज अ मिडियम काम गर्छ टु रजिस्टर the industries. र यदि धेरै ठुलो इन्डस्ट्रिज छ भने चाहिँ, ठुलो ठुलो इन्डस्ट्रिज हो भने त्यसको लागि डिपार्टमेन्टबाट पहिला पर्मिसन लिनुपर्छ भनेको छ। हो, त्यसैले पहिला पर्मिसन लिनु छ भने एप्लिकेसन टु डिपार्टमेन्ट गर्ने। कस्तो कस्तो इन्डस्ट्रिजले लिनुपर्छ? सेड्युल वानमा राखेको इन्डस्ट्री, सेड्युल वानमा, सेड्युल वान अफ this एक्टमा राखेको इन्डस्ट्रिजहरूले चाहिँ पहिला पर्मिसन लिनुपर्छ, अनि बल्ल रजिस्ट्रेसनमा जान सक्छन्। अनि के अरे प्रेसक्राइब फर्मेट डकुमेन्टहरू चाहिँ के अरे पेस गर्नु पर्यो। अब फर्स्टमा चाहिँ आइआरबीलाई नै बुझाउँछ, अनि त्यो एप्लिकेसन चाहिँ अगाडि फरवर्ड हुने हो भनेर भनेको छ। तर जेनरली के छ भन्दाखेरि यो सिचुएसनमा पर्मिसन लिनु भन्दा अगाडि प्रोसिजर चाहिँ के हुन्छ भन्दाखेरि 7 दिनभित्र आइआरबीले, यदि आइआरबीसँग रिलेटेड इन्डस्ट्री हो भने चाहिँ आइआरबीले, नत्र भने डिपार्टमेन्टसँग हो भने डिपार्टमेन्टले त्यो एप्लिकेसन चाहिँ फरवर्ड गर्नेछ डकुमेन्ट्स र ओपिनियनसहित आइआइपिबीलाई, भनेको Industry Promotion Board, Industry and Investment Promotion बोर्डलाई चाहिँ 7 दिनभित्र आफूले पाएको त्यो एप्लिकेसन फर पर्मिसन चाहिँ आइआइपिबीलाई बुझाउनेछ। र विदिन 30 दिन, विदिन 30 डेज के अरे आइआइपिबीले के गर्नेछ, आइदर रिजेक्ट गर्न सक्नेछ अथवा पर्मिसन। जेनरली 7 दिनभित्र बनाएको छ, आजकल मोडिफाई गरेर भने यो युनिक केस हो, त्यसैले यहाँ चाहिँ 5 दिनमा त झन् सर्टर पिरियड छ र इन्डस्ट्री रजिस्ट्रेसनमा भनेपछि चाहिँ आइआइपिबीले 30 दिनभित्र डिसाइड गर्छ के अरे पर्मिसन ग्रान्ट गर्ने कि नै। उसलाई डिसाइड गर्न चाहिँ 30 दिन लाग्ने हो, तर उसले चाहिँ डिसाइड गरिसकेपछि 5 दिनभित्र चाहिँ उसले पर्मिसन र पर्मिसन लेटर चाहिँ इन्डस्ट्रीलाई दिनेछ। Grant permission and within 5 days, grant permission and within 5 days issue permit letter within the time limit of the registration of the industries. It cannot be sold, transferred or changed in ownership before the commencement of this के अरे प्रोडक्सन। प्रोडक्सन कमेन्समेन्ट हुनुभन्दा अगाडि यो पर्मिसनहरू न बेच्न मिल्छ, न ट्रान्सफर गर्न मिल्छ, न यसको ओनरसिपमा चेन्ज गर्न मिल्छ भनेको छ। त्यही खालि इन्डस्ट्री पर्मिसन लिनलाई मात्र त्यो पर्टिकुलर इन्डस्ट्रीको के अरे कम्पनी राखेको जस्तो देखिन्छ। त्यसैले चाहिँ न यो बेच्न सकिन्छ, न यो पर्मिसन न बेच्न सकिन्छ, न ट्रान्सफर गर्न सकिन्छ, न त कुनै पनि ओनरसिप त्यो एन्टिटी जसले चाहिँ पर्मिसन पाएको छ त्यसले आफ्नो ओनरसिप पनि चेन्ज गर्न पाउँदैन before commencement of the production, आफ्नो कमर्सियल प्रोडक्सन भनेको छ। त्यसपछि रिजेक्ट गरेको चाहिँ 5 दिनभित्र चाहिँ नोटिफिकेसन दिनेछ एन्टिटीलाई भनेको छ। पहिला पर्मिसन पाउने हो, किनकि हामीले कम्पनीज एक्ट मा पनि दर्ता गर्दाखेरि हामीले के भनेको थियो, प्रायर पर्मिसन if any भनेर त्यो डकुमेन्ट चाहिँ चाहिन्छ भनेको थियो नि त। त्यसैले पहिला प्रायर पर्मिसन लिइसक्ने, अनि बल्ल इन्कर्पोरेसन अफ the company गर्ने, अनि रजिस्ट्रेसन इन इन्डस्ट्रिज गर्ने।
अनि रजिस्ट्रेसन, प्रायर पर्मिसन, त्यसपछि incorporation of the legal entity, corporate body हुन सक्यो, कम्पनी हुन सक्यो, प्रोप्राइटरसिप फर्म हुन सक्यो, मल्टिपल हुन सक्यो। त्यसपछि चाहिँ लिगल कर्पोरेसन, लिगल एन्टिटीको इन्कर्पोरेसन भइसकेपछि अनि बल्ल हामी रजिस्ट्रेसन अफ the industries गर्छौँ। त्यसैले incorporation of the legal entity हुन्छ एज पर रेलिभेन्ट एक्ट। अनि त्यसपछि एप्लिकेसन टु the department गर्नुपर्छ यदि ला एफएम हो भने। अब माथि पर्मिसन लिने इन्डस्ट्रीको लागि छुट्टै सेड्युल वानको डिटेल छँदैछ, तर रजिस्ट्रेसन गर्दाखेरि पनि तिमी कसलाई एप्लिकेसन दिने भनेर भनेको छ, होइन? यदि तिमी के अरे ला एफएम भनेको सेड्युल 15मा राखेको, ला एफएम 15 भनेको चाहिँ ला एफएम 15वाला इन्डस्ट्रिज हो भने तिमीले डिपार्टमेन्टलाई एप्लिकेसन दिनुपर्छ डाइरेक्ट, के अरे मेरो यो रजिस्ट्रेसन, मेरो यो इन्डस्ट्री रजिस्टर गरिदियो भने। त्यो बाहेकको के अरे इन्डस्ट्रिजहरूले चाहिँ आफ्नो प्रोभिन्सियल आइआरबीले भनेको इन्डस्ट्री रजिस्ट्रिङ बोडीसँग prescribe document, citizen or power of attorney, registration document, location, FDI approval, VDC म्युनिसिपालिटीको recommendation र अनलाइन डिजिटल साइन सहित त्यो डकुमेन्ट पेस गरेर चाहिँ एप्लिकेसन दिन सक्नेछ। ला एफएम भनेको लार्ज इन्डस्ट्री, लार्ज इन्डस्ट्री। ए भनेको academic consultancy on diplomatic affairs, F भनेको फरेन इन्भेस्टमेन्ट रिसिभ गरेको इन्डस्ट्री, एम भनेको मल्टिपल प्रोभिन्समा अपरेट गर्ने इन्डस्ट्री, सेड्युल वानमा राखेको जसलाई पर्मिसन चाहिन्थ्यो नि, त्यस्तै टाइपको इन्डस्ट्रिज। र पाँचमा भनेको सेड्युल 8, सेड्युल 5 अफ the के अरे कन्स्टिट्युसनमा राखेको, सायद कन्स्टिट्युसनसँग रिलेटेड इन्डस्ट्री चाहिँ हो, होइन? सो यस्तो ला एफएम इन्डस्ट्रिजले चाहिँ एप्लिकेसन डिपार्टमेन्टमा दिन्छन् रजिस्ट्रेसन गर्नको लागि। त्यो बाहेकको इन्डस्ट्रीले पिआइआरबीलाई भनेको छ। माथि पर्मिसन पनि एप्लिकेसन टु डिपार्टमेन्ट दिनुपर्छ पर्मिसन लिने हो भने, त्यो सेड्युल वानमा राखेको इन्डस्ट्रिजहरू अहिले हामी गर्छौँ। र यदि डकुमेन्ट्सहरू चाहिँ के के पेस गर्नुपर्छ भन्दाखेरि citizen power of attorney, citizenship power of attorney, registration certificate, location, FDI approval, location, FDI approval, registration certificate, VDC municipality recommendation अनि अनलाइन डिजिटल साइन समेत गर्न सक्छ भनेर भनेको छ। यदि इन्कम्प्लिट भयो भने डकुमेन्ट, यदि इन्कम्प्लिट छ भने डकुमेन्ट 90 दिन दिनुपर्नेछ र for submitting the additional document। यदि त्यसरी रजिस्ट्रेसन अफ the industry गर्दाखेरि चाहिँ इन्कम्प्लिट डकुमेन्ट आएको छ भने डिपार्टमेन्ट अथवा पिआइआरबीले चाहिँ 90 दिन दिनेछ एडिसनल डकुमेन्ट पेस गर्नलाई भनेर भनेको छ। र त्यसपछि उसले डकुमेन्ट पेस गरिसक्यो, एन्टिटीले त्यस्तो डकुमेन्ट पेस गरिसक्यो भने त्यसपछि रिक्वायरमेन्ट्सहरू मिट गर्यो भने इस्यु रजिस्ट्रेसन सर्टिफिकेट। अब चाहिँ पहिला पर्मिसन लेटर हो, त्यसपछि लिगल कर्पोरेसन भयो, इन्कर्पोरेसन भयो, त्यसपछि रजिस्ट्रेसन प्रोसेसमा छौँ अहिले हामी। र रिक्वायरमेन्ट मिट गर्यो भने उसले रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्न सक्छ। तर रजिस्ट्रेसन सर्टिफिकेटमा उसले चार कुरा लेख्न सक्छ। एउटा issue date, production start date, अनि त्यो भनेको commencement date, terms and condition र अझै other as required terms and condition। यो पनि पाँचै दिनभित्र दिने भयो। यो पनि पाँचै दिनभित्र, पर्मिसन पनि पाँचै दिनभित्र, अनि त्यसपछि के अरे यो रजिस्ट्रेसन पनि पाँचै दिनभित्र गरिदिने भयो। र यदि कुनै पनि रेस्पोन्स आउँदैन भने, नो फर्दर रिक्वेस्ट पनि आएन अनि कुनै पनि रेस्पोन्स पनि आएन भने त्यो पर्टिकुलर केसमा चाहिँ within 15 days, if no request of further documents or no decision made within 15 days, यदि डिसिजन गर्दैन भने त्यो पर्टिकुलर 15 दिनभित्र त्यो केसमा चाहिँ उसले आफ्नो अपरेसन डाइरेक्ट स्टार्ट गर्न सक्छ, रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ पछि आउँदै गर्छ भनेर चाहिँ उसले आफ्नो प्रोडक्सन अथवा अपरेसनहरू स्टार्ट गर्न सक्छ। यदि रिक्वायरमेन्टहरू मिट गरेन भने चाहिँ त्यो पर्टिकुलर केसमा चाहिँ रिजेक्ट गरिदिन्छ आइदर डिपार्टमेन्टले अथवा PIRB, whoever is responsible for registration। त्यो पर्टिकुलर केसमा जो एन्टिटी चाहिँ रजिस्टर हुनबाट रिजेक्ट गरिदिएको छ, त्यसले चाहिँ अपिल गर्न सक्छ within 30 days, within 30 days, within 30 days चाहिँ एप्लिकेसन दिनुपर्छ, अपिल दिनुपर्छ, अपिल। तर यदि पिआइआरबीले रिजेक्ट गर्यो भने प्रोभिन्सियल मिनिस्ट्रीलाई र यदि डिपार्टमेन्टले रिजेक्ट गर्यो भने हाम्रो मेन मिनिस्ट्रीलाई। यदि के अरे पिआइआरबीले रिजेक्ट गर्यो भने प्रोभिन्सियल मिनिस्ट्री अफ इन्डस्ट्रीलाई र यदि हाम्रो के अरे डिपार्टमेन्टले रिजेक्ट गरेको हो भने त्यस्तो एप्लिकेसन हामीले direct Ministry of Industry, Commerce and Consumer Supply something थियो, त्योवाला इन्डस्ट्रीलाई चाहिँ के अरे एप्लिकेसन अपिल गर्नुपर्छ भनेर भनेको छ। अब हामीले 5 दिनभित्र जब हामीले रजिस्ट्रेसन सर्टिफिकेट पाइसक्छौँ, त्यसपछि इस्यु प्रोडक्सन स्टार्ट डेट र टर्म्स एन्ड कन्डिसन र एडिसनल टर्म्स एन्ड कन्डिसनभित्र सहित 5 दिनभित्र हाम्रो के आउँछ, एप्लिकेसन आउँछ, हाम्रो रजिस्ट्रेसन सर्टिफिकेट आउँछ, त्यसपछि उसले कमेन्समेन्ट अफ the operation गर्नुपर्छ जति within the period as specified in such registration certificate। र यदि कमेन्स गर्छ भने उसले नोटिफाई गर्नु पर्यो। यो भने सेक्सन 12 अन्तर्गत चाहिँ कति कतिखेर नोटिफाई गर्नुपर्छ भनेर भनेको छ। यदि चेन्ज इन ओनरसिप हो भने 90 दिनभित्र, त्यो बाहेक अन्य सबै केसमा चाहिँ 90 दिनभित्र चाहिँ नोटिफाई गर्नुपर्छ। के के केसमा नोटिफाई गर्नुपर्छ? यदि changes in capital, capacity, ownership, capital, capacity, ownership, capital, capacity, ownership, objective भनेर भनेको छ। एक्सेप्ट माइक्रो र स्मल लेस देन 1 करोडलाई चाहिँ यस्तो एप्लिकेसन, यस्तो के अरे प्रोभिजनहरू अप्लाई हुँदैन भनेर भनेको छ। त्यो बाहेक सबैले यदि क्यापिटल, कपासिटी र ओनरसिप र अब्जेक्टिभ चेन्जको कुरा चाहिँ उसले हाम्रो डिपार्टमेन्ट अथवा आइआरपीलाई चाहिँ टाइममै विदिन के अरे 90 days in other case, 30 days in case of change ownership चाहिँ इन्फर्म गरिसक्नुपर्नेछ भनेर भनेको छ। अब यदि फेल्स टु कमेन्स, यदि कमेन्सै गर्न सकेन भने चाहिँ अप्लाई गर्नुपर्छ within 6 month after the expiry of period। जुन रजिस्ट्रेसन सर्टिफिकेटमा लेखेको कमेन्समेन्ट पिरियड भनेको छ, त्यो पिरियड एक्सपायर भएको विदिन त्यो हुनुभन्दा अगाडि अथवा within 6 months from the expiry of prescribed time for extension चाहिँ उसले अप्लाई गर्नुपर्छ। Extension of more than three times, यदि तिन टाइमभन्दा बढी चाहिँ एक्सटेन्सन चाहियो भने, प्रेसक्राइब पिरियड तिन टाइमभन्दा बढी एक्सटेन्सन लिनु पऱ्यो भने चाहिँ त्यो पर्टिकुलर केसमा आइआइपिबी बोर्डबाटै अप्रुभल लिनुपर्छ। र यदि फेल्स टु कमेन्स भयो भने चाहिँ even after extension or does not extend, त्यो केसमा क्यान्सलेसन अफ the registration हुन्छ भनेर भनेको छ। यता अब टु सम अप, फर्स्टमा रजिस्ट्रेसन बिना कुनै पनि इन्डस्ट्रीले अपरेट गर्न पाउँदैन। युनिट इन्डस्ट्रिजहरूले पनि आफ्नो डिफ्रेन्ट लोकेसनमा अपरेट गरिरहेछ भने कम्प्लाई गर्नुपर्नेछ। फर्स्टमा पर्मिसन, त्यसपछि रजिस्ट्रेसन, फर्स्टमा पर्मिसन, त्यसपछि इन्कर्पोरेसन अनि रजिस्ट्रेसन, पर्मिसन, रजिस्ट्रेसन र पर्मिसन, इन्कर्पोरेसन र रजिस्ट्रेसन, पर्मिसन, इन्कर्पोरेसन र रजिस्ट्रेसन। सो फर्स्टमा पर्मिसनको लागि एप्लिकेसन टु डिपार्टमेन्ट दिने, यदि सेड्युल वानमा भएको इन्डस्ट्रिज हो भने, नत्र अन्यले चाहिँ प्रेसक्राइब फिस डकुमेन्ट राखेर आइआरपिबीलाई दिने। 7 दिनभित्र आइआरपिबी अथवा डिपार्टमेन्टले फरवर्ड गर्ने त्यो एप्लिकेसन डकुमेन्ट र ओपिनियन त्यो आइआइपिबीलाई। आइआइपिबीले 30 दिनभित्र के गर्न सक्छ? डिसाइड गर्न सक्छ, आइदर रिजेक्ट गर्ने र नोटिफाई गर्ने 5 दिनभित्र, या त एक्सेप्ट गर्ने, 5 दिनभित्र पर्मिसन लेटर चाहिँ इस्यु गर्ने with the time limit for registration of industry। यो टाइमभित्र चाहिँ तपाईँ रजिस्ट्रेसन अफ इन्डस्ट्री गरिसक्नुहोस् भनेर। त्यसपछि यदि त्यस्तो पर्मिट लेटर छ, न त ट्रान्सफर गर्न मिल्छ, न त बेच्न मिल्छ, न त त्यसको ओनरसिपमा चेन्ज गराउन सक्छ भनेर भन्यो। त्यस्तो पर्मिसन लेटर पाइसकेपछि इन्कर्पोरेसन अफ लिगल एन्टिटी गर्नु पऱ्यो। त्यसपछि रजिस्ट्रेसन इन the इन्डस्ट्रीको लागि एप्लिकेसन दिनु पऱ्यो। यदि ला एफएम इन्डस्ट्रिज, ला एफएममा 15 आयो, ला एफएममा 15 आयो, ला एफएममा 15 आयो इन्डस्ट्री हो भने एप्लिकेसन टु डिपार्टमेन्ट गर्नुपर्छ। ला एफएममा large academic consultancy for diplomatic affairs, एफबाट FDI receive गरेको इन्डस्ट्री, मल्टिपल प्रोभिन्समा अपरेट गर्ने, सेड्युल वान र आर्टिकल के अरे सेड्युल 5 अफ the कन्स्टिट्युसनमा भएको इन्डस्ट्रिजहरू भइहाल्यो। त्यसले चाहिँ पिआइआरपीलाई एप्लिकेसन दिनुपर्छ। अन्यलाई चाहिँ पिआइआरपिबीमा डकुमेन्टहरू के के हुनसक्छ? Prescribe document, citizenship, attorney, registration certificate, location, FDI approval, BDC, म्युनिसिपालिटीहरूको document. र 90 दिनभित्र यदि डकुमेन्ट चाहिँ इन्कम्प्लिट भेटियो भने चाहिँ उसले 90 दिन प्रेसक्राइब गरेर एडिसनल डकुमेन्टहरू मगाउन सक्नेछ। यदि रिक्वायरमेन्ट मिट गर्दैन भने इस्यु उसले रिजेक्ट गरिदिन सक्नेछ रजिस्ट्रेसन गर्नबाट। त्यो पर्टिकुलर केसमा एन्टिटीले चाहिँ अपिल गर्न सक्छ 30 दिनभित्र मिनिस्ट्रीलाई, यदि डिपार्टमेन्टले रिजेक्ट गरेको हो भने प्रोभिन्स मिनिस्ट्रीलाई, यदि प्रोभिन्स मिनिस्ट्रीले पिआइआरबीले के अरे रिजेक्ट गरेको हो भने हियरिङको कन्क्लुजन 30 दिनभित्र आउँछ भनेको छ। र यदि नो रिक्वेस्ट अथवा नो डिसिजन गरेको छ भने 15 दिनभित्र त्यो पर्टिकुलर केसमा उसले आफ्नो अपरेसन स्टार्ट गर्ने अनि रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ बादमा आउँदै गर्छ भनेर छोडिदिने। यदि रिक्वायरमेन्ट मिट गर्यो भने उसले रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्छ। त्यो रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्दाखेरि उसले clearly issue date, production start date, terms and condition, additional terms and condition within 5 days चाहिँ प्रिस्क्राइब गरेर उसले पिआइआरबी अथवा डिपार्टमेन्टले चाहिँ रजिस्ट्रेसन गर्न सक्छ, रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्न सक्छ। त्यही टाइम, जति टाइम पिरियड रजिस्ट्रेसन सर्टिफिकेटमा प्रोडक्सन स्टार्ट डेट भनेको थियो नि, त्यही टाइमभित्र चाहिँ कमेन्स गर्नुपर्ने छ। यदि कमेन्स गर्यो भने चाहिँ त्यसपछि चाहिँ कुनै चेन्ज इन क्यापिटल, अब्जेक्टिभ अथवा के अरे हाम्रो अब्जेक्टिभ, क्यापासिटीमा चाहिँ जे चेन्जेस भएको छ, यो सेक्सन चाहिँ माइक्रो र small with less than 1 crore क्यापिटललाई लाग्दैन। यदि change in capital, ownership, capacity अथवा अब्जेक्टिभमा चेन्ज भएको छ भने चाहिँ इन्फर्म गर्नुपर्छ 90 दिन इन एनी अदर केस र ओनरसिप चेन्जको केसमा चाहिँ 30 दिनभित्र इन्फर्म गर्नुपर्नेछ डिपार्टमेन्टलाई अथवा आइआरपिबीलाई। अनि त्यसपछि यदि कमेन्सै गर्नबाट फेल गर्छ, यदि कमेन्सै गर्न सक्दैन भने before expiry of the period अथवा 6 महिना, within 6 month from the expiry of the period time for एक्सटेन्सनको लागि अप्लाई गर्नुपर्छ। यदि मोर देन थ्री टाइम्स एप्लाई चाहिँ एक्सटेन्सनको लागि अप्लाई गरिरहेछ भने आइआइपिबीले चाहिँ अप्रुभल, आइआइपिबीबाटै अप्रुभल लिनुपर्छ। त्यो डिपार्टमेन्ट र हाम्रो के अरे आइआरपिबीलाई चाहिँ एप्लिकेसन दिएर हुँदैन। त्यसपछि यदि कमेन्सै गर्न फेल गर्छ अथवा एक्सटेन्सन गर्दैन भने त्यो केसमा उसको पर्मिट लेटर चाहिँ रिजेक्ट हुन्छ भनेर भनेको छ। अब सेड्युल वानमा लेखेको इन्डस्ट्री चाहिँ के के हो त? सेड्युल वानमा राखेको इन्डस्ट्रिजहरू के के हो भनेर भन्दाखेरि यो हामीले कहानी कहानी बनाएर पढ्छौँ र इजी नै छ। यो सरसर्ती पढे पनि याद भइहाल्छ। म आर्म्स एन्ड एमुनिसन र गन पाउडर लिएर, म arms and ammunition and gun powder लिएर, म arms and ammunition, gun powder लिएर printing securities, bank notes and minting कोइन्समा गएँ। Printing securities and bank notes र मिन्टिङ कोइन्समा गएँ। Cigarette, bidi, cigar, chewing tobacco, cigarette, bidi, cigar, chewing tobacco, खैनी खाएँ। त्यसपछि त्यतिले पनि नसा चढेन। त्यसपछि अल्कोहल र बियर पनि खाएँ। अनि बल्ल नसा चढ्यो। अनि फर्स्टमा चाहिँ मैले गिटी ब्लास्ट, ढुङ्गा, स्यान्डहरू चाहिँ त्यहाँ भएको मान्छेलाई हाने। रेडियो कम्युनिकेसन इक्विपमेन्टबाट बाहिर भएको मान्छेसँग कुरा गरेँ। अनि वरिपरि भएको मिनरल पेट्रोलियम छर्केँ। अनि एलपिजी ग्यास पनि थियो, त्यो पनि खोलिदिएँ। अनि त्यसपछि ड्रोन्सबाट लिएर बाहिर भागेँ। म arms and ammunition, guns, powder लिएर पहिला प्रिन्टिङ सेक्युरिटिज भएको बिजनेसभित्र, हामी ब्याङ्कभित्र जहाँ चाहिँ ब्याङ्क नोट अथवा मिन्टिङ कोइन्स भइरहेको थियो, त्यहाँभित्र पसेँ। त्यसपछि सिगरेट, बिडी, सिगार, चुइङ टोब्याको, खैनीहरू खाएँ। त्यसले नसा चढेन। त्यसपछि अल्कोहल र बियर पनि खाएँ। त्यसपछि गिटी ब्लास्ट, ढुङ्गाहरू त्यहाँ भएको मान्छे, स्यान्डहरू त्यहाँ भएको मान्छेलाई हाने। Radio equation communication equipment use गरेर चाहिँ बाहिर भएको मान्छेहरूसँग थर्काएँ, ऱ्यान्सम मागेँ। त्यसपछि वरिपरि भएको मिनरल, पेट्रोलियम र एलपिजी ग्यासहरू, रिफिल्ड एलपिजी ग्यासहरू खोलिदिएँ। अनि ड्रोन्स लिएर भागेँ पड्काएर। अब यसमा के के इन्डस्ट्री हो भन्दा एउटा आर्म्स एन्ड एमुनिसन, गन्स इन्डस्ट्रीहरू, अर्को industry printing securities, bank notes and minting coins, त्यसपछि industry manufacturing or using product as cigarette, bidi, cigar, chewing tobacco and खैनी, त्यसपछि इन्डस्ट्री के अरे म्यानुफ्याक्चरिङ एन्ड के अरे and manufacturing alcohol and beer, त्यसपछि industry related to गिटी blast, mining and extraction of the गिटी ब्लास्ट, ढुङ्गा, स्टोनहरू भइहाल्यो। त्यसपछि manufacturing or providing services through radio communication equipment भइहाल्यो। त्यसपछि मिनरल पेट्रोलियमको एक्सट्र्याक्सन भइहाल्यो। Refilling industry, refilling the LPG gas भइहाल्यो। अनि त्यसपछि ड्रोन थ्रु आइदर सर्भिसेस दिने अथवा ड्रोन्सहरूको म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्रिजहरू चाहिँ सेड्युल वानको इन्डस्ट्री हो। लाफेमको भनिहाल्यो, लार्ज। अनि त्यसपछि academic consultancy on the diplomatic affairs, industries with foreign investment, industries in multiple province, schedule वानको industry. Schedule 5 of the industries related to the matter of the constitution, related to the schedule पाँचमा लेखेको तर रिलेटेड टु the constitution हो। त्यसमा police, civil aviation, police, civil aviation, arms and ammunition, printing security जस्ता छन्। र अटोमिक र युरेनियम रिलेटेड इन्डस्ट्रिज हो भने त्यो चाहिँ गभर्मेन्ट अफ नेपालले मात्र गर्न सक्छ। 10 चोटि यही नै सोधेको छ। अब यो भेरी इम्पोर्टेन्ट पार्ट हामीले पायौँ। यही कुरा चाहिँ यता पर्टिकुलर कुरामा लेखेको छ। हामी सरसर्ती पढेर अगाडि बढ्छौँ। पहिला इन्डस्ट्री रजिस्टर गर्नुपर्छ। कसैले पनि इन्डस्ट्री चाहिँ विदाउट रजिस्ट्रेसन चाहिँ अपरेट गर्ने छैन, एस्टाब्लिस गर्ने छैन। Industry producing product at different location without registering separately can operate as unit भनेको चाहिँ जसले चाहिँ छुट्टा छुट्टै ठाउँमा रजिस्ट्रेसन नगरिकन अपरेट गरिरहेछ भने, एउटा ठाउँमा मेन अफिस मात्र रजिस्टर गरेको छ भने इन्डस्ट्रीमा, त्यसले चाहिँ सेपरेटली एज अ युनिट चाहिँ अपलोड के अरे युनिट चाहिँ एज अ युनिट चाहिँ अपरेट गर्न सक्छन् भनेर भनेको छ। Unit industries must comply with the new industry establishment procedure except for registration. Registration चाहिँ गर्नु पऱ्यो नि युनिटहरूले, नत्र अन्य सबै जति जति के अरे मेन अफिसलाई अथवा मेन इन्डस्ट्री अफ the एन्टिटीलाई लाग्छ, त्यति नै युनिट इन्डस्ट्री भनेको ठाउँ ठाउँमा भएको उसको म्यानुफ्याक्चरिङ प्लान्टहरूलाई पनि लाग्छ भनेको छ। Unit industry must maintain and send the production and transaction records to the main अफिसलाई चाहिँ आफ्नो प्रोडक्सनको डिटेल्स र ट्रान्जेक्सन रेकर्ड्सहरू पठाउनुपर्छ। Industries operating without registration prior this एक्टले चाहिँ गर्नुपर्ने छ भने अहिले यो यति एप्लिकेसन भन्ने भइहाल्यो लाएफएम इन्डस्ट्रिज। त्यसपछि चाहिँ एटोमिक युरेनियमवाला पार्ट छ। डकुमेन्ट के के सबमिट गर्नुपर्छ, हामीले माथि पनि भनिसक्यो। Copy of citizenship, registration certificate, power of attorney, details of location, location कता हो, लोकेसन कता हो। त्यसपछि कपी अफ एफडिआई, यदि एफडिआई वाला हो भने पार्टनरसिप, किनकि यो रजिस्ट्रेसनमा थियो नि त, partnership, recommendation of BDC, copy of permission letter माथि लिएको, other documents as prescribed, citizenship, registration, location, power of attorney, copy of approval of foreign investment, partnership, BDC अथवा रिकमेन्डेसन अफ the BDC अथवा municipality in which industry is to be establish, लोकलको पनि त चाहियो हामीलाई। त्यसपछि पर्मिसन लेटर भनेको अगाडि हामीले फर्स्टमा पर्मिसन माग्छौँ त्यहीहरू। त्यसपछि के छ भन्दाखेरि स्टार्टअप एन्टरप्राइज 4A नयाँ आएको छ। स्टार्टअप एन्टरप्राइज 4A नयाँ आएको छ। यो भनेको फर्म कम्पनी हो। Firm or company which is a commercial product operation and adopts new innovation and creative thinking for the development and development, production, operation and distribution of any goods or services and processor to carry out the business भनेको छ। Or enterprise as below can be registered as the startup enterprise. Simply के याद गर्नु पऱ्यो भन्दाखेरि कमर्सियल फर्म अथवा कम्पनी हो जसले चाहिँ इनोभेसन गर्छ अथवा क्रिएटिभ थिङ्किङ गर्छ प्रोडक्सन प्रोसेसमा अथवा डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेसमा अर प्रोसिजर अफ क्यारिङ आउट बिजनेसमा गर्छ भने त्यस्तोलाई स्टार्टअप भनिन्छ। उसले प्रेसक्राइब गरिदिएको छ, यो यो कन्डिसन मिट गर्नेहरू एन्टिटीहरूलाई चाहिँ हामीले के भन्न सक्छ भन्दाखेरि स्टार्टअप भन्न सक्छौँ। 4Aले क्लियरली भनिदिएको छ, त्यो भनेको न्यू हुनुपर्छ, new company, new partnership firm अथवा न्यू पार्टनरसिप फर्म अथवा न्यू प्राइभेट फर्म हुनुपर्छ, रजिस्टर त्यसरी गर्नुपर्छ भनेर भनेको छ। फर्स्टमा न्यू लेस देन, न्यू भनेको कति, लेस देन 10 इयर्स भनेको 10 years has not been passed, 10 वर्ष पास नभएको हुनु, या त रिसेन्टली एस्टाब्लिस हुनु पऱ्यो या त रिसेन्टली एस्टाब्लिस गरेको न्यू कम्पनी, प्राइभेट फर्म अथवा पार्टनरसिप हुनु पऱ्यो, या त 10 वर्ष पास नभएको हुनु पऱ्यो। 10 years has not be passed, 10 years has not been passed from the date of registration. रजिस्ट्रेसनबाट चाहिँ 10 वर्ष पास नभएको हुनुपर्छ, 10 वर्ष चाहिँ कम्प्लिट के अरे पास नभएको हुनुपर्छ रजिस्ट्रेसन गरेकोदेखि। त्यसपछि अभियसली इनोभेटिभ आइडियाजहरू युज गरेको हुनुपर्छ अथवा टेक्नोलोजीहरू युज गरेको हुनुपर्छ। अनि has been use to produce goods अथवा सर्भिसेसको लागि हाइली स्केलेबल हुनुपर्छ, हाइली स्केलेबल हुनुपर्छ, हाइली स्केलेबल हुनुपर्छ। त्यसपछि आफ्नो कुन त्यो ड्युरिङ the जति पनि अपरेसन फेज थियो त्यसमा चाहिँ कुनै पनि एउटा आर्थिक वर्षमा चाहिँ 15 करोडभन्दा माथिको ट्रान्जेक्सन, माथिको एनुअल टर्नओभर नगरेको हुनुपर्छ। The three levels of गभर्मेन्टले चाहिँ एस्टाब्लिस गर्न सक्छ entrepreneur promotion center, entrepreneur promotional center चाहिँ के अरे खोल्न सक्छ to promote the startup industry. आइआरबिपीले startup, त्यस्तो स्टार्टअपहरूलाई चाहिँ रजिस्टर गर्नेछ र separate register of the startup गराउन सक्नेछ। सो यो पोइन्टहरू त याद भइहाल्यो। सरलको निमोनिक्स अथवा कसरी रिकल भन्दा पनि न्यू लेस देन 10 इयर्सवाला कम्पनी, न्यू भन्नाले लेस देन 10 इयर्स कम्पनीले चाहिँ इनोभेटिभ आइडिया अथवा टेक्नोलोजी ल्यायो to scale the annual turnover 15 करोडभन्दा माथिको टर्नओभर गर्नलाई चाहिँ new less than 10 years भएकोवाला कम्पनीले चाहिँ इनोभेटिभ आइडिया र टेक्नोलोजी ल्यायो स्केल गर्नलाई भन्ने कुरा भएर याद गर्न सकियो। त्यसपछि रजिस्ट्रेसन अफ इन्डस्ट्री सोधेको सोधेको है। त्यसपछि इस्युसँग रिलेटेड छ, यो कुरा गरिसक्यौँ। कम्प्लिट डिनाइड पनि कुरा गरिसक्यौँ। अब आइई र इआइए भन्ने रिपोर्ट भनेको छ। त्यसपछि आइई र इआइए रिपोर्ट भनेको छ। त्यो भनेको दुईवटा रिपोर्ट हो। इन्डस्ट्री रिक्वायरमेन्ट जसले इआइए अथवा आइई रिपोर्ट चाहिएको हुन्छ, Environmental impact assessment, environmental impact assessment, environmental impact assessment, initial environmental examination, initial environmental examination, initial environment examination. So EIA र आइई रिपोर्टहरू जसले जसलाई रिक्वायर भइरहेछ तिनीहरूले चाहिँ must obtain approval for before establishing operation or production। Production गर्नुभन्दा, एस्टाब्लिसमेन्ट गर्नुभन्दा अगाडि अथवा आफ्नो के अरे अपरेसन गर्नुभन्दा अगाडि चाहिँ इआइए र आइई रिपोर्ट चाहिँ लिइसक्नुपर्नेछ भनेर भनेको छ। इभन रिलोकेसन गर्दाखेरि पनि चाहिन्छ इआइए अथवा आइई रिपोर्ट। जसलाई जुन जुन इन्डस्ट्रीलाई त्यस्तो रिपोर्ट चाहिन्छ, त्यो त्यो इन्डस्ट्रिजहरूले चाहिँ आफ्नो अपरेसन एस्टाब्लिसमेन्ट गर्दाखेरि, अपरेसन गर्दाखेरि, कपासिटी चेन्ज गर्नलाई, अब्जेक्टिभ चेन्ज गर्नलाई अथवा क्यापिटल इन्क्रिज गर्न बेला अथवा प्रोडक्सन स्टार्ट हुनुभन्दा अगाडि नै त्यस्तो इआइए अथवा आइई रिपोर्ट पेस गर्नुपर्छ अथवा अब्टेन गरेर अप्रुभल गराउनुपर्छ भनेर भनेको छ। त्यसपछि इआइए र IE is also required when increasing the capital, capacity, changing the objective or relocating, changing objective, capacity enhancement र इन्क्रिजिङ क्यापिटलमा पनि चाहिन्छ। Industries must mitigate the environmental harm caused by the operation। आफूले आफ्नो अपरेसनबाट जति पनि इन्भाइरोमेन्टल हार्म भइरहेको हुन्छ, त्यो चाहिँ इन्डस्ट्रिजहरूले चाहिँ आफूले मिटिगेट गर्नुपर्नेछ। The industry registration बडीले चाहिँ मोनिटर गर्नेछ, डाइरेक्ट गर्नेछ अथवा रिकमेन्डेसन गर्नेछ इन्भाइरोमेन्टल नन कम्प्लायन्सको लागि। इन्डस्ट्रिज एक्जेम्प्ट फ्रम इआइए र आइई, जो जो इन्डस्ट्रिजहरू चाहिँ एक्जेम्प्ट छ इआइए र आइईबाट, must an environmental management plan, must भनेको एन्टर अथवा कन्डक्ट गर्नुपर्छ, प्रिपेयर गर्नुपर्छ एउटा इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान। त्यो भनेको जो जो इन्डस्ट्रिजहरूले इआइए अथवा आइई गर्नु पर्दैन, जुन जुन इन्डस्ट्रीले इआइए अथवा आइई गर्नु पर्दैन, त्यस्तो त्यस्तो इन्डस्ट्रिजहरूले चाहिँ इएमपी भनेको इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान बनाउनुपर्छ, इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान बनाउनुपर्छ, इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान बनाउनुपर्छ। In addition to the local level recommendation पनि चाहिन्छ। त्यो भनेको रजिस्ट्रेसन अफ इन्डस्ट्रिज गर्दाखेरि पनि युज भइरहेको थियो, रजिस्ट्रेसन अफ इन्डस्ट्रिज गर्दाखेरि पनि युज भइरहेको थियो भने अब हामीले जब के अरे इआइए अथवा आइई रिपोर्ट अथवा हाम्रो कुनै पनि रिलोकेसन भइरहेछ भने त्यो पर्टिकुलर केसमा चाहिँ लोकल लेभलको रिकमेन्डेसन पनि चाहिएको छ, चाहिन्छ भनेर भनेको छ। अनि त्यसपछि the information regarding to the granting of approval for the relocation of the industry shall be provided to the relevant provincial ministry are looking after the industry and the local level। त्यो रिलोकेसन गर्दाखेरि चाहिँ को कुरा पनि भइहाल्यो। अब जाऊँ हामी पर्मिसन टु बी अब्टेन भन्ने भइहाल्यो। यो हामीले Schedule 1 of this Act सबै कुरा गरिदिइसक्यौँ। रेडियो कम्युनिकेसन इक्विपमेन्ट चाहिँ प्रड्युस गर्नेवाला रहेछ। अनि त्यसपछि producing or provided services, drone भइहाल्यो, industries refilling LPG gas, extraction of मिनरलहरू भइहाल्यो। यो सबै सेम पोइन्टहरू हामीले माथि कभर गरिसक्यौँ, त्यो सब फेरि हामी गर्दैन। अब कमेन्समेन्टवाला काम पनि हामीले अगाडि गरिसक्यौँ। मोनिटरिङ र इन्सपेक्सन भनेको चाहिँ authorities, ministry, industry registration body can inspect the industries for compliance, can review, obviously monitoring गर्न सक्छ आइआरबी अथवा मिनिस्ट्रीले चाहिँ इन्सपेक्ट गर्न सक्छ फर कम्प्लायन्स। अर्को रिभ्यू गर्न सक्छ डकुमेन्ट डेटा रिक्वेस्टहरू, रिक्वेस्टेड डेटा गर्न सक्छ। Intellectual property issues the following prevailing law भनेको इन्डस्ट्रिज मस्ट हावा छ। अब अप्रुभल भनेको छ त्यही चेन्ज इन रिलोकेसन तिनीहरू गर्दाखेरि चाहिँ अप्रुभल गर्नुपर्छ। माइक्रो र स्मल इन्डस्ट्रिज लेस देन 1 करोड क्यापिटललाई चाहिँ त्यस्तो चाहिँदैन, अनलेस तिनीहरूलाई चाहिँ इआइए अथवा आइई चाहिँ लाग्छ भनेर भनेको छ। बाँकी सबै सेम छ। रिलोकेसन गर्दाखेरि चाहिँ सेक्सन 11, पहिला रिलोकेसन सेक्सन 11, रिलोकेसन सेक्सन 11, 8मा पर्मिसन होइन, 8मा पर्मिसन, 3मा के अरे लाइसेन्स अथवा त्यो रजिस्ट्रेसन अथवा पर्मिसन बिना चाहिँ त्यस्तो इन्डस्ट्रिजहरू चाहिँ अपरेट गर्ने छैन भनेर भनेको छ। अब 11मा चेन्ज इन लोकेसन, 11मा लोकेसन चेन्ज गरे, 11 र लोकेसन चेन्ज गर्यो भनेर भनेको छ। लोकेसन चेन्ज गर्नुपर्छ भने prior approval from IRB लिनुपर्छ for relocating the industries by making application to IRB। आइआरबीलाई application दिने, त्यसपछि चाहिँ प्रायर अप्रुभल अफ आइआरबी लिने, त्यसपछि आइआरबीले के गर्न सक्छ? अप्रुभ गर्न सक्छ relocation after conducting the industrial environmental study। पहिला इन्भाइरोमेन्टल स्टडी इम्प्याक्ट एसेसमेन्ट गर्छ, त्यसपछि मात्र उसले के गर्न सक्छ? अप्रुभ गर्न सक्छ relocation of industries after conducting an environmental industries if necessary। त्यसपछि for relocating industry from one province to another, one province to another province, The industry shall obtain prior approval from the department, prior approval from department, prior approval from department चाहिँ अब्टेन गर्नुपर्ने छ। यदि एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्समा मुभ गरेर आयो भने अभियसली त्यो केसमा अब्टेन लोकल लेभलको recommendation for the province inter province relocation। यदि एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्स गइरहेको हो भने प्रायर अप्रुभल फ्रम डिपार्टमेन्ट र लोकल लेभलको रिकमेन्डेसन चाहिँ मेन्डेटरी हुन्छ। इन्फर्मेसन अबाउट अप्रुभल चाहिँ कन्सर्न मिनिस्ट्री अफ the प्रोभिन्सलाई पनि कम्युनिकेट गरिदिने भनेको छ। अब यो पनि 90 दिनवाला भइहाल्यो। रिलोकेसनवाला क्यापेसिटी अब्जेक्टिभहरू चेन्जवाला पनि 90 दिनवाला भइहाल्यो। अनि त्यसपछि चेन्ज इन ओनरसिप चाहिँ 30 दिनभित्र आइआरबीलाई दिनुपर्छ भनेर भनेको छ। यो submission of industry detail must submit, त्यो एन्टिटीहरूले, इन्डस्ट्रिजहरूले चाहिँ आफ्नो एनुअल डिटेल चाहिँ 6 महिनाभित्र दिनुपर्छ। इलेक्ट्रोनिक सबमिसन चाहिँ अलाउ छ। त्यसपछि क्लोज इन्डस्ट्रीले चाहिँ नल रिपोर्टहरू के अरे चाहिँ पब्लिस गर्नुपर्नेछ अथवा प्रोभाइड गर्नुपर्नेछ, सबमिट गर्नुपर्नेछ, unless officially recorded as close नगर्दासम्म भनेर भनेको छ। इन्फर्मेसन अफ इन्डस्ट्री क्लोजर, अन्टरप्रेनर्सले चाहिँ 30 दिनभित्र यदि क्लोजिङ अथवा सस्पेन्डिङ अफ इन्फर्मेसन के अरे अपरेसन गरेको हो भने इन्फर्मेसन दिनुपर्छ। इन्डस्ट्री रजिस्ट्रेसन क्यान्सलेसन भनेको छ, industry may apply for cancellation, industry may apply for cancellation after clearing government dues। Government dues clear गरेको पछि चाहिँ एन्टिटीले चाहिँ, इन्डस्ट्रिजहरूले चाहिँ एप्लिकेसन दिनुपर्नेछ। Insolvent industries must follow prevailing law। त्यसपछि लिक्विडेटरले नोटिफाई गर्नेछ पोस्ट लिक्विडेसनमा भनेर भने। यो इन्डस्ट्रीको क्यान्सलेसन प्रोसेस चाहिँ भन्यो हामीले, अप्लाई गर्न सक्छ। त्यसपछि इन्सल्भेन्ट प्रोभिजनहरू सबै लाग्ने भयो। त्यो भनेको आफै एप्लिकेसन दिनेवाला प्रोभिजनहरू भइहाल्यो इन्सल्भेन्सी एक्टको। त्यसपछि लिक्विडेटरले चाहिँ अथोरिटिजलाई चाहिँ नोटिफाई गर्नुपर्छ of the post after post liquidation phase भन्ने भयो। अब क्लासिफिकेसन अफ इन्डस्ट्री छ, micro small, micro micro small, micro cottage small, micro cottage small, medium large, micro cottage small, medium large, small medium large, micro cottage small, medium large, small medium large त याद भइहाल्यो, माइक्रो र कटेज पनि याद भइहाल्छ। अब यसमा मेन मेन याद कुरो गर्नुपर्ने fix capital 20 lakh, fix capital 20 lakh। Fix capital भनेको अभियसली ल्यान्ड र बिल्डिङ चाहिँ एक्सक्लुड गरिन्छ, ल्यान्ड एन्ड बिल्डिङ त्योबाट एक्सक्लुड गरिन्छ। त्यो बाहेक चाहिँ 20 लाख क्यापिटल छ भने, त्यो बाहेक चाहिँ फिक्स्ड क्यापिटल चाहिँ 20 लाख अथवा त्योभन्दा कम छ भने त्यो केसमा चाहिँ माइक्रो इन्डस्ट्री हुने भयो। ओनरसिप चाहिँ के हुन्छ भन्दाखेरि अन्टरप्रेनरले आफैले म्यानेज र अपरेट गरेको हुनुपर्छ। वर्कफोर्स नौजनाभन्दा कम अथवा इक्वल ब्यालेन्स टु त्यति हुने भयो, इन्क्लुडिङ अन्टरप्रेनर पनि त त्यही बिजनेसमा इन्भल्भ हुनुपर्छ, म्यानेज र अपरेट गर्नुपर्छ नि त। त्यसैले त्यो इन्क्लुडेड नौजना। त्यसपछि एनुअल ट्रान्जेक्सन 1 करोडभन्दा कम, एनुअल ट्रान्जेक्सन 1 करोडभन्दा कम, 15 करोडभन्दा तल त के अरे हाम्रो स्टार्टअप 4Aमै चाहिएको। त्यसैले 17.1मा चाहिँ क्लासिफिकेसन गर्दाखेरि 1 करोड, 1 करोड, 1 करोड, 1 करोडभन्दा कमको चाहिँ एनुअल ट्रान्जेक्सन हुनुपर्छ। एनर्जी कन्जम्सन चाहिँ 20 वाट हुनुपर्छ। इजी 20 वाट 20 लाख, अनि त्यसपछि टेनको 1 करोड, 10 मिलियन भनेको चाहिँ 1 करोड है। 20 lakh, 20 lakh, 20 lakh 20 kilowatt, 20 lakh 20 kilowatt, 20 lakh 20 kilowatt, 20 lakh चाहिँ अथवा त्योभन्दा कम चाहिँ के हुनुपर्छ? फिक्स क्यापिटल हुनुपर्छ। Ownership no, manage and operated by entrepreneur। Workforce चाहिँ नौजना अथवा त्योभन्दा कम हुनुपर्छ, इन्क्लुडिङ अन्टरप्रेनर। एनुअल ट्रान्जेक्सन चाहिँ 1 करोडभन्दा कम हुनुपर्छ। एनर्जी कन्जम्सन चाहिँ 20 किलोवाटभन्दा कम अथवा इक्विभ्यालेन्ट हुनुपर्छ, एनर्जी इक्विपमेन्ट अथवा मसिन इन्क्लुड गरेर। त्यसपछि कटेज इन्डस्ट्री भनेको चाहिँ कटेज इन्डस्ट्री चाहिँ traditional skill technology, traditional skill and technology, traditional skill and टेक्नोलोजीमा हुन्छ। क्यारेक्टरिस्टिक चाहिँ लेबर ओरिएन्टेड हुन्छ, local skills, raw material, art and culture use गर्छ, लेबर ओरिएन्टेड हुन्छ, local skills, raw materials, arts and culture, labour oriented हुन्छ, लोकल स्किल्स, र मेटेरियल र आर्ट एन्ड कल्चर युज गर्छ। एनर्जी कन्जम्सन अब 20बाट 50 किलोवाटमा आउँ, त्यसैले एनर्जी कन्जम्सन चाहिँ 50 किलोवाटभन्दा कम अथवा त्यो इक्विभ्यालेन्ट हुनुपर्छ। त्योभित्र इन्जिन, इक्विपमेन्ट अथवा मसिन सबै इन्क्लुड हुन्छ। र industry registered in schedule 2, यो पनि युनिक छ। कटेज इन हेरार्की कसरी आउँछ? सेकेन्डमा आउँछ। त्यसैले सेड्युल टूमा राखेको, लिस्ट गरेको इन्डस्ट्री, वानमा चाहिँ पर्मिसन लिनुपर्ने, प्रायर पर्मिसन लिनुपर्ने इन्डस्ट्री हो भने सेड्युल टूमा चाहिँ कुन कुन इन्डस्ट्री जो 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 चाहिँ कटेज इन्डस्ट्रीभित्र पर्छ भनेर राखेको छ। त्यसैले कटेज इन्डस्ट्रीवाला भइहाल्यो। स्मल चाहिँ अब 15 करोड, 50 करोड र 50 करोड भन्दा 15, 50, 50। यो 15 करोड कहाँबाट याद हुन्छ? हाम्रो स्टार्टअपबाट पनि याद हुन्छ। त्यसैले तर यहाँ चाहिँ फिक्स क्यापिटल मात्र। यदि फिक्स क्यापिटल चाहिँ 15 करोडभन्दा तल छ भने त्यो केसमा स्मल इन्डस्ट्रिज हुने भयो, एक्सेप्ट माइक्रो कटेज। त्यसपछि मिडियम चाहिँ 15 करोड, 50 करोडभन्दा कम र 15 करोडभन्दा चाहिँ बढी छ भने अनि 50 करोडभन्दा माथि छ भने चाहिँ लार्ज इन्डस्ट्री भइहाल्यो। अब क्लासिफिकेसन 17.2मा छ मिड सिमी, मिड सिमी, मिड सिमी, मिड सिमी, मिड सिमी। 17.2मा चाहिँ classification based on the nature of work। अब कुन कुन काम हुनसक्छ त? Manufacturing industry, energy based industry, manufacturing industry, energy based industry। त्यसपछि agriculture product industry। Agriculture product industry भन्दा जो पाए त्यही होइन, जो जो चाहिँ प्राइमेरी एग्रिकल्चर प्रडक्सन गर्छ अथवा एनिमल हस्बेन्ड्रीमा के अरे इन्भल्भ भएको एन्टिटिजहरू मात्र हुन्छ। सेरिकल्चर, सिक, हर्टिकल्चर यस्ता, fruit processing, animal husbandry, dairy industry, poultry farming यस्ता इक्जाम्पल चाहिँ लेख्दिनँ। एनर्जी भनेको wind source, solar, natural gas, biogas, electricity transmission लाइनहरू, डिस्ट्रिब्युसन सिस्टम, एटोमिक सबै इन्क्लुड गर्छ। त्यसपछि एमइएटी, एमबाट चाहिँ के छ? म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ भनेको industries producing raw material, subsidiary raw materials or semi process raw material भनेको छ। त्यसरी म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भइहाल्यो। एमइएटिटीबाट टुरिज्म इन्डस्ट्रिज, टुरिज्मभित्र hotel, tourism, lodging, motel, hotel industry, resort, travel agency, skiing guideline, event, adventure जुन टुरिज्म गर्छौँ नि, त्यो पनि यहीभित्र पर्छ। त्यो भनेको paragliding, golf, polo, horse riding, water park, entertainment parks, wildlife reserve पनि भइहाल्यो टुरिज्म। अनि त्यसपछि सिमी, सिमीको एसबाट, आईबाट, एसबाट सर्भिस इन्डस्ट्री जस्तै construction, public transportation, cinematography, consultancy, business, photography, hospital, nurse, educational training institution, laboratory, air services, cottage, cold storage, yoga industries, sport, तिनीहरू सबै कुरा लेखेको छ। त्यसपछि इन्फ्रास्ट्रक्चर भनेको फिजिकल इन्फ्रास्ट्रक्चर अथवा बिल्डिङ बनाउने कम्पनी इन्डस्ट्रिजहरू भइहाल्यो, माइनिङ इन्डस्ट्री। त्यसपछि IT and telecommunication and information dissemination technology based इन्डस्ट्रिजहरू भइहाल्यो। त्यो भनेको IT, Nepal टेलिकमहरू, साइबर क्याफेजहरू, डेटा रिफाइनिङ, डिटिएच, डिस टिभी वर्कहरू, त्यो अनलाइन टेलिभिजनहरू, digital radio, FM radio, satellite work, optical नेटवर्कहरू भइहाल्यो। अनि त्यसपछि चाहिँ भिजुअल मटेरियल प्रोडक्सन अथवा डिस्ट्रिब्युसन अथवा एडभर्टिजमेन्ट गर्ने मुभिजहरू पनि भइहाल्यो। सो मिर्चिमी याद गर्दा कि म्यानुफ्याक्चरिङ, एनर्जी बेस्ड, एबाट एग्रिकल्चर बेस्ड इन्डस्ट्रिजहरू, टीबाट टुरिज्म, एसबाट सर्भिस बेस्ड, आईबाट इन्फ्रास्ट्रक्चर, एमबाट माइनिङ इन्डस्ट्रिज, आईबाट IT इन्डस्ट्रिजहरू। डन। अब जाऊँ हामी अदर प्रोभिजन अफ सेक्सन 17मा। Increase in capital or capacity भनेको एनी इन्क्रिज इन क्यापिटल, यो माथि पढिसकेको छौँ। त्यो भनेको गभर्मेन्ट अथोरिटी चाहिन्छ, बोर्ड रिकमेन्डेसन। त्यो भनेको इन अब्जेक्टिभ अटोमेटिकली रिक्लासिफाई गर्छ industry to the corresponding class। यदि इन्क्रिज गरेर अर्को क्लासमा गएको छ भने त्यसपछि गभर्मेन्ट अथवा बोर्डको रिकमेन्डेसन चाहिँ रिक्लासिफाई the industry अथवा different class through a notice in Nepal Gazette। Nepal गजेटमा गएर क्लासिफिकेसन फरक पनि पार्न सक्छ। कोअपरेटिभले चाहिँ रजिस्टर्ड एज कोअपरेटिभले चाहिँ रिटेनिङ ओनरसिप गर्न पाउँछ भनेर भनेको छ। Alteration in classification, government may changes, त्यसले क्लासिफिकेसन चेन्ज गर्न सक्छ भनेको छ। Fix capital of industry, fix capital of industry section 18, section 18 fix capital of industry भनेको छ। यो याद गर्नुपर्ने खासै काम छैन, त्यो सर्लक्कै याद हाल्यो। पहिला ल्यान्डको दुईवटा पार्ट र बिल्डिङको दुईवटा पार्ट छ। त्यसपछि अभियसली मसिनरी इक्विपमेन्टहरू, अनि त्यसपछि इलेक्ट्रिक सप्लाईहरू, त्यस्तै कुराहरू आउँछ होइन। फर्स्टमा दुईवटा के के हो त ल्यान्डसँग रिलेटेड? एउटा physical structure on the land, अर्को अन the land, अर्को चाहिँ अबोभ the land. एउटा अन the land, अर्को अबोभ the land, एउटा अन the land, अर्को अबोभ the land भनेको constructed on the land, underground space, water or below water। Above land structure भनेको such above land structure, above land structure, above land structure भनेको such sewage internal roads, such sewage internal roads, drinking water infrastructure, water supply system।
Such sewage internal roads, such sewage internal roads, drinking water infrastructure, सब वाटर सप्लाई सिस्टम्सहरू भइहाल्यो। बिल्डिङभित्र अफिस, फ्याक्ट्री एन्ड वेयरहाउस, त्यसपछि इम्प्लोइको रेजिस्टेन्ट वाल अफ बिल्डिङ पनि भइहाल्यो। त्यसपछि electric supply system, machinery equipment, transportation, office equipment, furniture, fixture र कम्युनिकेसन इक्विपमेन्टहरू भइहाल्यो। त्यसपछि pre establishment and construction expenses चाहिँ इन्क्लुड गरिनेछ फिक्स क्यापिटलमा। प्री एस्टाब्लिसमेन्ट र कन्स्ट्रक्सन एक्सपेन्स, प्री एस्टाब्लिसमेन्ट र कन्स्ट्रक्सन, प्री एस्टाब्लिसमेन्ट र कन्स्ट्रक्सन, प्री एस्टाब्लिसमेन्ट र कन्स्ट्रक्सन एक्सपेन्सेस चाहिँ फिक्स क्यापिटलमा राख्नुपर्नेछ। टेक्निकल इन्सपेक्सन एक्सपेन्सेसहरू चाहिँ क्यापिटलाइज गर्ने। त्यसपछि प्री इन्भेस्टमेन्ट, प्री अपरेटिङ कस्टहरू पनि इन्डस्ट्री एस्टाब्लिसमेन्ट गर्नको लागि युज गरेको छ भने त्यसपछि इन्ट्रेस्ट पनि क्यापिटलाइज गर्न मिल्छ। इन्भाइरोमेन्टल रिसर्च अथवा एक्सपेन्सेसहरू पनि प्रायर टु अपरेसन गर्न मिल्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि सेक्सन 19मा नेसनल प्रायोरिटी मिडसिमी जस्ता त्यस्तै छ। हाइटेक, एचटेक मिडसिमी, एचटेक मिडसिमी। एचटेक भनेको high value low weighted goods, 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 high value low weighted goods produce गर्ने इन्डस्ट्रिजहरू। त्यसपछि नेसनल ट्रेड इन्टिग्रेसन इन्डस्ट्रिजहरूमा चाहिँ लिस्ट भएको national trade integration strategy, national trade integration स्ट्राटेजिजहरूमा चाहिँ लिस्ट भएको इन्डस्ट्रिजहरूले प्रड्युस गर्ने गुड्सहरू। त्यसपछि एक्सपोर्ट इन्डस्ट्री, टिइसिएच भनेको छ नि त, ईबाट एक्सपोर्ट इन्डस्ट्रिजहरू, एक्सपोर्ट इन्डस्ट्रिजहरू। त्यसपछि सीबाट कटेज इन्डस्ट्री, सीबाट कटेज इन्डस्ट्री, एचबाट हेल्थ रिलेटेड भनेको hospital, nursing, veterinary clinic services, health services भनेको छ। बाँकी जस्ता त्यस्तै कपी पेस्ट। तर यता जुन हाम्रो सर्भिस इन्डस्ट्रिज हो भने त्यस भनेको स्पेसल सेक्टर इन्डस्ट्रिज हो। त्यो भनेको इन्डस्ट्रियल एरियाजहरूमा, स्पेसल इकोनोमिक जोन र इन्डस्ट्रियल भिलेजमा भएको इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले स्पेसल, त्यो स्पेसल इन्डस्ट्री अथवा प्राइभेट सेक्टर इन्डस्ट्री भन्यो। त्यसपछि इन्फ्रास्ट्रक्चर सेम छ, माइनिङ सेम छ, मोसन पिक्चर थपियो, बाँकी सबै सेम छ मिडसिमीवाला पार्ट। अब जाउँ हामी इन्डस्ट्रियल इन्भेस्टमेन्ट बोर्ड प्रमोसन बोर्डको याद गर्न, के अरे कम्पोजिसन। बोर्ड 20मा कम्पोजिसन सोधेको छ, 20मा चाहिँ कम्पोजिसन छ, 20मा कम्पोजिसन छ, 20मा कम्पोजिसन छ। अब याद गर्ने तरिका अलिक गाह्रै छ यो पर्टिकुलर केसमा। पहिला एफएनसिसिआई हुन्छ भने डब्लुएफएनसिसिआईबाट स्टार्ट गर्नु पऱ्यो। डब्लुएफएनसिसिआई, डब्लुएफएनसिसिआई अभियसली फर्स्टमा के याद गर्नुपर्छ, यो भित्र यति ठुलो बोर्ड हो कि directly Ministry of Finance, generally जहाँ मिनिस्ट्री अफ फाइनेन्सहरू जान्छ नि त, यो त इन्डस्ट्रीसँग रिलेटेड हो भने यहाँ चाहिँ मिनिस्टरै आउँछ, या त प्रोभिन्स मिनिस्टर आउँछ या त मेन मिनिस्टर आउँछ। त्यो भनेको मेन भनेको Federal Minister of State Industry Commerce सप्लाइजहरू चाहिँ चेयरपर्सन भन्ने भइहाल्यो। त्यसपछि डब्लुएफएनसिसिआई छवटा जना भयो। डब्लुएफएनसिसिआई वुमन अन्टरप्रिनर्सहरूको चाहिँ के अरे फेडरेसन भइहाल्यो डब्लुबाट। एफबाट आफै एफएनसिसिआई भइहाल्यो। सीबाट कन्फेडरेसन अफ नेप्लिज इन्डस्ट्री, एउटा नेप्लिज इन्डस्ट्रिज, अर्को चाहिँ कटेज इन्डस्ट्रिजहरूको फेडरेसन। त्यसपछि आईबाट चाहिँ इन्भेस्टमेन्ट बोर्डको सिइओ र एनबाट चाहिँ एफएनसिसिआई भनेको थियो नि त, दुईवटा कन्फेडरेसन हो, एउटा नेप्लिज इन्डस्ट्रीको, अर्को कटेज इन्डस्ट्रीको। बाँकी के रह्यो? एन बाँकी रह्यो। एन भनेको एनआरबीको गभर्नर, एनआरबीको गभर्नर, सिइओ नेपाल इन्भेस्टमेन्ट बोर्डको सिइओ, बाँकी चाहिँ एफएनसिसिआईको फेडरेसनको फेडरेसन बनिदिइहाल्ने। त्यसपछि छवटा सेक्रेटरी छ आइएफएलको, आइएफएल, आइएफएल, आइएफएलको, अनि दुईवटा एन्ड छ, दुईवटा एन्ड, दुईवटा एन्ड, दुईवटा एन्ड, दुईवटा एन्ड। त्यसपछि के अरे डब्लुएफएनसिसिआई, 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 two IFL, two IFL, two IFL, two IFL, त्यसपछि टु एन्ड। सो छवटा मिनिस्ट्री भनेको के के हो? आईबाट अभियसली इन्डस्ट्री कमर्स सप्लाइजहरू भइहाल्छ। त्यसपछि चाहिँ आईबाट इन्भेस्टमेन्ट बोर्डको, सरी, इन्भेस्टमेन्ट प्रमोसन आइआइपिबिडी को डिभिजनको होइन, इन्भेस्टमेन्ट एन्ड के अरे इन्डस्ट्री प्रमोसन बोर्ड डिभिजनको चाहिँ जोइन्ट सेक्रेटरी आउँछ, आइआईबाट भ्यायो। त्यसपछि एफएफबाट चाहिँ एउटा फरेस्ट आउला, अर्को फाइनेन्स आउला होइन, फरेस्ट एन्ड इन्भाइरोमेन्ट, अर्को फाइनेन्स आइहाल्यो। त्यसपछि एलबाट लेबर भइहाल्यो, अर्को चाहिँ Land Management Cooperative and Poverty Alleviation, Land Management Cooperative and Poverty Alleviation भइहाल्यो। त्यसपछि दुईवटा इन्डस्ट्रीको एक्सपर्ट आउँछ, एउटा तीमध्ये चाहिँ एउटा के हुनुपर्छ, वुमन हुनुपर्छ। त्यसपछि एनडी बाँकी रह्यो। एनडी भनेको नेसनल प्लानिङ कमिसनको चाहिँ मेम्बर, नेसनल प्लानिङ कमिसनको मेम्बर, नेसनल प्लानिङ कमिसनको मेम्बर। त्यसपछि डिपार्टमेन्ट अफ इन्डस्ट्रीको डिजी, डिपार्टमेन्ट अफ इन्डस्ट्रीको डिजी, डिपार्टमेन्ट अफ इन्डस्ट्रीको डिजी। त्यसपछि both ministries, minister and minister of state are appointed, the minister of state shall act as a member, the minister of state shall act as a member. If both minister and ministers of state are appointed, the minister of the state shall act as a member. The board may invite, त्यसपछि के गर्न सक्छ, बोर्डले इन्भाइट गर्न सक्छ एक एक्सपर्ट र अफिसियललाई फ्रम के अरे प्रोभिन्सियल गभर्मेन्ट अथवा दुवैले गर्न सक्छ। मिटिङ चाहिँ once in every 2 months भनेको छ। जेनरली के हुन्छ, रेगुलेटरी बोर्डहरूको चाहिँ मिटिङ कहिले हुन्छ, वान्स अ मन्थ हुन्छ भने यो केसमा युनिक छ, त्यो भनेको once in every 2 month भनेको मेम्बर सेक्रेटरी चाहिँ सेट गर्छ उसले एजेन्डा विथ चेयरपर्सनको अप्रुभल। मेम्बर्स विथ पर्सनल इन्ट्रेस्टहरू चाहिँ पार्टिसिपेट गर्न सक्दैन। डिसिजन मेकिङमा डिसिजन भोइलेटिङ the rule गरेछ भने त्यस्तो भोइड हुन्छ। मेम्बर सेक्रेटरीले अथेन्टिकेट गर्छ। बोर्ड डिभिजनहरू बोर्ड सेक्रेटरीले, बोर्ड सेक्रेटरी चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीभित्रै हुन्छ भनेर भनेको छ। त्यसपछि मिटिङ प्रोसिजर चाहिँ बोर्डले डिसाइन गर्छ अरे। फङ्सन ड्युटिज प्रिन्सिपलभित्र चाहिँ हामीले यो याद गर्ने तरिका इजी छ, यो इक्जाममा पनि आउन सक्छ। फर्स्टमा पोलिसी रिकमेन्डेसनहरू छ, पोलिसी चाहिँ कसलाई कस्तो कस्तो पोलिसिजहरू रिकमेन्ड गर्छ। त्यसपछि चाहिँ छ हाम्रो इन्डस्ट्रियल डेभलपमेन्टहरू पार्टहरू भइहाल्यो। त्यसपछि इन्भेस्टमेन्टको पार्ट भइहाल्यो होइन, त्यो दुइटा पनि भइहाल्यो। त्यसपछि रेगुलेटरी कम्प्लायन्स गर्नु पऱ्यो, किनकि यसले रजिस्ट्रेसन गर्ने कामहरू, अनि त्यसपछि फिजहरू कलेक्ट गर्ने, अनि त्यसपछि रजिस्ट्रेसन मल्टिपलहरू गर्ने भइहाल्यो। त्यसपछि डेलिगेसन र रिपोर्टिङको काम पनि गर्छ भनेर भन्यो। र फर्स्टमा पोलिसी रेकमेन्डेसन गर्छ गभर्मेन्टलाई पहिला इन्डस्ट्रियल प्रमोसनमा, गभर्मेन्टलाई on industrial promotion, investment promotion या त प्रमोसनमा, अर्को चाहिँ लज प्रोभिसन प्रोसिजर र पोलिसिजहरूमा, त्यसपछि गाइडेन्स अन फरेन इन्भेस्टमेन्टमा र पोल्युसन कन्ट्रोल, राइट। फर्स्टमा चाहिँ गभर्मेन्ट अफ नेपाललाई इन्डस्ट्रियल प्रमोसनको लागि एडभाइस गर्ने, लज प्रोसिजर र प्रोसेस चाहिँ एसेस गर्ने रिलेटेड टु the industrialisation अथवा रिफर्मको लागि। अनि त्यसपछि पोलिसी लेभलमा चाहिँ के गर्नुपर्छ, पोलिसी लेभल गाइडेन्स दिनु पऱ्यो फिट्टालाई। अर्को चाहिँ प्रपोज गर्नु पऱ्यो पोलिसिजहरू अन इन्डस्ट्रियल पोल्युसन कन्ट्रोलमा। त्यसपछि इन्डस्ट्रियल डेभलपमेन्टसँग रिलेटेड के के काम छ, इन्डस्ट्रियल ग्रोथमा चाहिँ इभ्यालुएट अथवा recommend measures for industrial growth, industrial ग्रोथको लागि चाहिँ इभ्यालुएट अथवा रिकमेन्ड गर्ने मेजर्सहरू, त्यसपछि एड्रेस गर्ने ग्रिभान्सेसहरू अफ the अन्टरप्रेनरहरू चाहिँ ग्रिभान्सेस अफ the अन्टरप्रेनर्सहरू चाहिँ एड्रेस गर्ने, त्यसपछि रिकमेन्ड गर्ने changes in the industries classification industry, त्यो 17(1) 17(2) मा पढेको थियो नि त, 17(1) माइक्रो कटेजवाला, अर्को चाहिँ मिर्चिमीवाला भइहाल्यो, त्यो भनेको बेस्ड अन वर्क। त्यसपछि 19मा पनि नेसनल प्रायोरिटी इन्डस्ट्री छ, तर त्यो जुन इन्डस्ट्री क्लासिफिकेसन दुई टाइपको छ, त्यो दुईवटा टाइपको क्लासिफिकेसनहरू चाहिँ रिकमेन्ड चेन्ज गर्नलाई के गर्न सक्छ, एप्लिकेसन दिनुपर्छ। स्टडिज रिसर्च सर्भिसहरू इन्भेस्टमेन्ट बढाउनको लागि गर्न सक्छ, फेसिलिटेट गर्न सक्छ competitive industrial environment through coordination, public trust र कोअपरेटिभ सेक्टर अनुसार। रेगुलेटरी कम्प्लायन्स भनेको चाहिँ कोअर्डिनेट गर्नुपर्छ प्रोभिन्सियल र लोकल लसँग इन्डस्ट्रियल डेभलपमेन्टको लागि, एसेस गर्नुपर्छ रिजल्भिङ लिगल डिफिकल्टिजहरू चाहिँ हटाउनु गर्न उसले एसेस गर्नुपर्छ, ओभरसी गर्नुपर्छ। वान स्टप सेन्टरको चाहिँ अपरेसन ओभरसी गर्नुपर्छ, अन्य एक्टिभिटिजहरू भइहाल्यो। त्यसपछि चाहिँ डेलिगेसन एन्ड रिपोर्टिङ भनेको छ, thus board may delegate its function अथवा पावर, बोर्डले चाहिँ आफ्नो फङ्सन र पावर, बोर्डले आफ्नो फङ्सन र पावर, बोर्डले आफ्नो फङ्सन र पावरहरू डेलिगेट गर्न पाउँछ। सबमिट एनुअल रिपोर्टहरू मिनिस्ट्रीलाई 30 दिनभित्र चाहिँ मिनिस्ट्रीलाई चाहिँ के गर्नुपर्छ, दिनुपर्छ भनेर भनेको छ। त्यसपछि ministry shall publish the report on the website र shall publish the report on the website। त्यसपछि रिपोर्ट चाहिँ पब्लिस गर्नुपर्ने छ वेबसाइटमा भनेको छ। त्यसपछि एक्जिम्सन फेसिलिटी याद गर्नु पर्यो भइहाल्यो, त्यो इजी इजी। पहिला म्यानुफ्याक्चरिङको 20%वाला, त्यो भनेको 5% ट्याक्स रिबेट हुन्छ। त्यसपछि लिक्विड इन्डस्ट्रीवाला भइहाल्यो। त्यस एउटा चाहिँ नम्बर अफ इम्प्लोइजको बेसिसमा पनि एक्जिम्सन पाउँछ होइन, 100, 300, 500 र 1000 छ, 100, 300, 500, 1000 यस्तै छ, त्योवाला लिमिटमा पनि पाउँछ एउटा। अर्को चाहिँ 20%वाला पनि भइहाल्यो। त्यसपछि हाइड्रो पावरहरूले फर्स्ट 10 इयर चाहिँ तिर्नै परेन, त्यस्तैवाला रिबेट छ होइन। त्यसपछि लार्ज इन्डस्ट्रिजहरूले चाहिँ जसले 1 अर्बभन्दा माथिको इन्भेस्टमेन्ट गर्छ अथवा इम्प्लोइमेन्ट के अरे 500 भन्दा बढी दिइरहेछ भने त्यसले 100% फर्स्ट 5 इयर, त्यसपछि 50% 30 इयर्स। यो चाहिँ चेन्ज पनि भइरहेको छ, त्यसैले खासै पढ्न इम्पोर्टेन्ट छैन, केही न केही त लेखिहाल्छौँ यो भित्र होइन। माइनिङ पेट्रोलियम त्यस्तै छ, टुरिज्महरूको पनि त्यस्तै छ, 5 3 5 3 5 3 छ म्याक्सिमममा। हाइड्रो पावरमा चाहिँ 10 5 छ, हाइड्रो पावरमा 10 5 छ, नत्र अन्य के अरे टुरिज्म तिनीहरूवाला इन्डस्ट्री छ भने 5 3 छ। त्यसपछि टेक्नोलोजी बायो इन्डस्ट्रिजहरू छ भने उनीहरूको इन्कम ट्याक्स रेटमा चाहिँ रिबेट 50% भइहाल्यो। त्यसपछि इम्प्लोइमेन्ट बेस्डवाला भइहाल्यो, 300 के अरे 500 300, 300 500 जस्तो लाग्छ, तर त्यही अराउन्डमा छ भनेर भनौँ। त्यसपछि डिडक्सन अफ, त्यसपछि उसले के के घटाउनु दिन्छ त्यसलाई पनि एक्जेम्सनभित्र घटाउनु, इम्प्लोइ एक्सपेन्सेसहरू, एडमिन स्टाफको कस्टहरू, डोनेसनहरू, अनि त्यसपछि के अरे रिपेयर कस्टहरू, इन्भाइरोमेन्टल डिडक्सनहरू, आरएनडी कस्टहरू, तिनीहरू चाहिँ घटाउन मिल्छ भनेर भनेको छ। ट्रेनिङहरू अनि इन्टेलेक्चुअल प्रपर्टीको डोनेसन गिफ्टहरू, डिभिडेन्ड एक्जेम्सन गरेको भन्छ। एकचोटि यदि डिभिडेन्डहरू चाहिँ पाएर फर्दर रिइन्भेस्टमेन्ट अथवा रिडिस्ट्रिब्युसन अफ the dividend भइरहेको छ भने त्यो केसमा डिभिडेन्डमा ट्याक्स लाग्दैन भनेर भनेको छ। ल सरलक्कै restriction on tobacco and liquor industries भनेको छ, no exemption except for the business promotion, environmental production efficiency अथवा आरएनडी गर्न लागेको त्यो खर्च बाहेक चाहिँ अन्य सबै खर्चहरू चाहिँ एक्जेम्सन छैन भनेर भनेको छ। त्यस्तो भनेको त्यसमा चाहिँ ट्याक्सहरू लाग्छ भनेर भन्यो होइन। लिक्विड इन्डस्ट्रिजहरूलाई भनेको त्यो भनेको जे जे डिडक्सन गर्न मिल्छ त्यो त्यो चाहिँ डिडक्ट गर्ने, बाँकीमा ट्याक्स तिर्ने भनेर भनेको छ। एनी लेभल अफ गभर्मेन्टले भनेको लोकल, त्यसपछि प्रोभिन्सियल र हाम्रो नेसनल लेभल गभर्मेन्टले चाहिँ के गर्न सक्छ, स्टार्टअपहरूलाई चाहिँ कुनै पनि पोइन्ट अफ टाइममा एक्जेम्सनहरू फेसिलिटी अथवा कन्सेसन दिन, एक्जेम्सन फेसिलिटी र कन्सेसन दिन सक्छ। IT related इन्डस्ट्रिजको पेड अप क्यापिटल चाहिँ ग्रेटर देन 100 करोड हुनु पऱ्यो, 1 अर्ब भनेको छ। IT related इन्डस्ट्रिजहरूलाई चाहिँ इन्भल्भ गर्नु के अरे involve in the software development, data processing बिजनेसहरूमा चाहिँ टर्नओभर चाहिँ यदि के अरे 5 करोडभन्दा चाहिँ बढी छ भने त्यो पर्टिकुलर केसमा चाहिँ एक्जेम्स के वाला पोइन्ट थियो, यो एक्जेम्सन फेसिलिटीहरू प्रोभाइड गरेर भन्ने वाला। सो स्टेटमा क्वेसन आएको छ। अब कस्टमको एक्जेम्सन भनौँ, सर र पढौँ, पोहोर पालि आइसक्यो, यो पालि रिफन्ड हुँदैन होला, रिपिट हुँदैन। त्यो भनेको एक्सपोर्ट सेल भयो भने रिफन्ड अफ ड्युटी हुन्छ, इम्पोर्ट थ्रु the deposit गर्नुपर्छ। इन्डस्ट्रिज विदाउट बोन्डेड वेयरहाउसहरूले चाहिँ as return by rate determine by the one stop promotion के अरे सर्भिस सेन्टर भनेको छ। त्यसपछि इन्डस्ट्रिज विदाउट बोन्डेड वेयरहाउसहरूले चाहिँ के अरे exporting via banking system एलसिआइटीहरू भनेको छ। Allowed to impair the import the allows to import the raw materials without custom duties deposit भनेर भनेको छ। त्यसपछि import of raw material, import of raw material भनेको लोवर कस्टम ड्युटी चाहिँ लाग्छ। इम्पोर्ट अफ र मेटेरियल गरिरहेछ भने र मेटेरियल, सब्सिडरी मटेरियल र प्याकिङ मटेरियलहरू पनि चाहिँ लोवर अथवा नो के अरे इम्पोर्ट ड्युटीहरूमा चाहिँ इम्पोर्ट गर्न सक्छ। तर प्याकिङ मटेरियल यदि प्रड्युस इन नेपाल भनेर छैन भने, त्यो चाहिँ प्रड्युस गरेको होइन भने त्यसले exemption based on custom based recommendation अनुसार पाउँछ भनेको छ। त्यसपछि आरएनडी मसिनरीहरू अथवा इक्विपमेन्टहरू, त्यो ठुल्ठुलो मसिनरी अभियसली भ्याट त लाग्ने भने कस्टम ड्युटीहरू पनि मिनिमम लाग्छ। त्यसपछि इन्टरमिडिएट गुड्स भनेको छ, refund of custom paid on intermediate गुड्सहरू चाहिँ गरिन्छ। त्यो भनेको भ्याट रिफन्डवाला कुरा भइहाल्यो। त्यही विदिन 1 इयर चाहिँ एप्लिकेसन दिनुपर्छ, त्यो सबमिट गरेर रिटर्न सबमिट गर्नुपर्छ। माइक्रो इन्डस्ट्रिजहरूले चाहिँ 100% ट्याक्स एक्जेम्सन पाउँछ फर्स्ट 7 इयर, फर्स्ट 7 इयर, फर्स्ट 7 इयर चाहिँ उसले 100% एक्जेम्सन आउँछ। रजिस्ट्रेसन फी चाहिँ नो, कुनै पनि चार्ज लाग्दैन भनेर भनेको छ। फिमेल अन्टरप्रेनर हो भने 33 पाइन्छ नि त। 33मा चाहिँ हामीले के गर्नु पऱ्यो, 2 जोड दिनु पऱ्यो। 2 भने 20, 20 जोड दियो भने चाहिँ के हुन्छ, 20% र 35%, 20% र 35%, 20% र 35%, 20% र 35% भनेको छ। त्यो भनेको चाहिँ 35% चाहिँ एक्जामिनेसन केमा हो भन्दाखेरि अन the industries And firm registration fees. Industries र फर्म रजिस्ट्रेसन फिजहरूमा चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन र फर्म रजिस्ट्रेसन, इन्डस्ट्री रजिस्ट्रेसन र फर्म रजिस्ट्रेसन फीमा 35%, फर्म रजिस्ट्रेसन फीमा चाहिँ फर्म अथवा कम्पनी दर्ता गर्नेमा चाहिँ ठुलो, किनकि ठुलो एन्टिटी दर्ता गरेर। त्यसपछि सानो ल्यान्ड रजिस्ट्रेसन इन्डस्ट्रियल प्रपर्टीहरू फिमेल ओन्ड इन्डस्ट्रिजहरूलाई चाहिँ यदि के गरिरहेछ भने, रजिस्टर गरिरहेछ भने 20% एक्जाम्सन। त्यसपछि इन्डस्ट्रियल जोन अथवा भिलेज स्पेस एलोकेसन गरिरहेछ भने प्रायोरिटी अन एलोकेसन अथवा space to the industries or female owned अन्टरप्रिनरलाई दिन्छ। इजी लोन फेसिलिटी भनेको ease on loan facility, priority in the special zone sector, priority on the special zone sector। त्यसपछि priority in allocation of the space for the industries owned by the female अन्टरप्रिनरहरू। त्यसपछि easy access of loans अथवा loan processing through banking system based on the financial status of the female entrepreneurs of the export oriented industries भनेर भनेको छ। सो यसरी चाहिँ यो फिमेल अन्टरप्रिनरले चाहिँ फेसिलिटी पाउँछ 35 registration fee of the industries, अनि त्यसपछि 20% exemption of the registration of the industries, industrial property used in the female owned। त्यसपछि priority in allocation in areas in the SEZ अथवा स्पेसल इन्डस्ट्रियल जोन। त्यसपछि लास्ट पोइन्ट चाहिँ easy on the loan facility भनेको छ। Easy access of the loan facility through the banking system or the bank financial status for the female entrepreneur। त्यो चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजको वाला अन्टरप्रिनर, फिमेल अन्टरप्रिनरहरूलाई मात्र हो। सेक्सन 27 27 female 27 female 27 female 27 female 27 female 35 20%, 35% 20%, 27 female, फिमेललाई, फिमेल अन्टरप्रिनरलाई एडिसनल फेसिलिटी भन्यो। त्यसपछि इकोनोमिक जोन भनेको छ, government may provide special इन्सेन्टिभ्सहरू चाहिँ प्रोभाइड गर्न भनेको छ। एडिसनल फेसिलिटिजहरू चाहिँ कन्सेसन इन्डस्ट्रिजहरूलाई भनेको छ। फरेस्ट बेस्डहरूलाई के मिल्छ, इलेक्ट्रिसिटीहरूलाई के मिल्छ, एक्सपोर्ट ओरिएन्टेडलाई एडिसनल फेसिलिटी र कन्सेसन मिल्छ भनेर भनेको छ। नेसनल प्रायोरिटी र लोकललाई चाहिँ एडिसनल फेसिलिटीहरू मिल्छ भनेर प्रत्येक टाइपको इन्डस्ट्रिज राखेको छ, ग्राउन्ड्स फोर भनेको छ। अनि त्यस्तो इन्डस्ट्रिजहरूलाई चाहिँ स्पेसल फेसिलिटीहरू मिल्छ भनेर भनेको छ। यसमा याद गर्नुपर्ने केही कुरा छैन। एउटा चाहिँ IT based इन्डस्ट्रिजहरू चाहिँ टर्नओभर यदि 5 करोड अथवा त्योभन्दा बढी छ भने त्यो पर्टिकुलर केसमा इन्सेन्टिभ अथवा फेसिलिटी एज प्रोसिजर पाउँछन् भनेर केही यादै भएन। अब चाहिँ सेक्सन 31 32, सेक्सन 31 32 लेखौँ। सिलिङ एक्जेम्सन 31 भइहाल्यो। सो 31 ल्यान्ड, 31मा ल्यान्ड करा दे, ल्यान्ड करा दे, 31मा ल्यान्ड करा दे, 31मा ल्यान्ड करा दे, 31मा भनेको छ। ल्यान्डसँग रिलेटेड सबै इस्यु भनेर भन्यो। फर्स्टमा एक्विजिसनमा एसिस्टेन्स गर्छ। यदि फेल्स टु पर्चेस, कुनै पनि इन्डस्ट्रीले आफ्नो के अरे त्यो आफ्नै इन्डस्ट्री बनाउनलाई चाहिँ पर्चेस गर्न सक्दैन, द आइआरबीले, त्यो केसमा आइआरबीले एसिस्ट गर्छ, कोअर्डिनेसन गर्छ, फेसिलिटेसन गर्छ, एसिस्ट, कोअर्डिनेसन अथवा फेसिलिटेट गर्छ ल्यान्ड एक्विजिसन गर्दाखेरि। यदि नेसनल प्रायोरिटी इन्डस्ट्री हो भने गभर्मेन्ट अफ नेपालको ल्यान्डलाई चाहिँ लिजमा दिनुहोस् भनेर एप्लिकेसन दिन सक्छ। त्यसपछि त्यसरी एप्लिकेसन दिएको छ भने चाहिँ के अरे लिज उसले लार्ज र नेसनल प्रायोरिटी इन्डस्ट्री, लार्ज र नेसनल प्रायोरिटी इन्डस्ट्री, लार्ज र नेसनल प्रायोरिटी इन्डस्ट्री, लार्ज र नेसनल प्रायोरिटी इन्डस्ट्रिजहरूले चाहिँ त्यसो गभर्मेन्ट ओन ल्यान्डको लागि लिजमा दियो भनेर भन्न सक्छ। लिज टर्म चाहिँ एज पर एग्रिमेन्ट हुन्छ भनेर भनेको छ। यदि लिज क्यान्सलेसन कतिखेर हुन्छ भन्दाखेरि यदि इन्डस्ट्री चाहिँ फेल टु अपरेट, अपरेटै गर्न सकेन, इन्डस्ट्री अपरेटै गर्न सकेन र लिज चाहिँ भोइड भयो भने त्यो केसमा ल्यान्ड चाहिँ गभर्मेन्टलाई अटोमेटिकली रिटर्न हुन्छ। ल्यान्ड चाहिँ गभर्मेन्टलाई अटोमेटिकली रिटर्न हुन्छ। ल्यान्ड सेलिङ कति छ? तराईमा 10 बिघा, तराईमा 10 बिघा, काठमाडौँ भ्यालीमा 2500 रोपनी प्लस 5 भइहाल्यो। उसमा 70 10 25 70 10 25 70 10 25 70, 70 रोपनी इन हिल्ली, त्यसपछि 25% इन काठमाडौँ भ्याली, त्यसपछि 10 बिघा इन तराई भनेको छ। ल्यान्ड सेलिङ एक्जेम्सनहरू भनेको छ। कुन कुन केसमा ल्यान्ड एक्जेम्सन फुल लिफ्ट गरिदिन्छ र कुन कुन केसमा चाहिँ त्यो चाहिँ लोनको लागि युज गर्न सकिन्छ 50% अथवा होल भनेर भन्नेवाला केस छ। सरसर्ती पढौँ, यादै छ। त्यो भनेको 32को ल्यान्ड सिलिङ हो, 32को ल्यान्ड सिलिङ एक्जेम्सन, 32को ल्यान्ड सिलिङ एक्जेम्सन, 31मा चाहिँ ल्यान्डसँग रिलेटेड कुरा भइहाल्यो। 32मा चाहिँ एक्जेम्सन, जुन ल्यान्ड सिलिङको एक्जेम्सन चाहिँ कति कतिखेर मिल्न सक्छ भनेर भनेको छ। An industry can apply for permission, an industry can apply for permission to hold land beyond legal ceiling। जो लिगल सिलिङभन्दा, ल्यान्ड एक्ट 2021को लिगल सिलिङभन्दा यदि कसैलाई के गर्नु छ भन्दाखेरि होल्ड गर्नुपर्ने छ ल्यान्डहरू चाहिँ, त्यो पर्टिकुलर केसमा if required for operation चाहिँ ल्यान्ड सिलिङभन्दा बढी चाहिँ कुनै पनि ल्यान्डहरू अक्वायर गर्नु पऱ्यो, होल्ड गर्नु पऱ्यो भने चाहिँ इन्डस्ट्रीले एप्लिकेसन पर्मिसनको लागि अप्लाई गर्ने, एप्लिकेसन चाहिँ सबमिट गर्नुपर्छ आइआरबीलाई requesting the exemption of excess land, requesting the exemption of excess land, excess ल्यान्डलाई चाहिँ एक्जेम्प्ट गरिदिनु भनेर। त्यसपछि आइआरबीले रिभ्यू गर्नेछ र फरवर्ड गर्नेछ मिनिस्ट्रीले। माथिबाट आउँछ है, हदबन्दी, जग्गाको हदबन्दीभन्दा माथिको ल्यान्डहरू अक्वायर गर्नु पऱ्यो आफ्नो अपरेसनको लागि भने त्यो डाइरेक्ट मिनिस्ट्रीसम्म जाँदो रहेछ। पहिला आइआरबीलाई दिने, त्यसपछि वान स्टप सेन्टरको रूपमा काम गर्नलाई आइआरबीलाई दिने, त्यसपछि चाहिँ आइआरबीभन्दा पछि चाहिँ त्यो एप्लिकेसन चाहिँ फरवर्ड गरिनेछ कसलाई? हाम्रो मिनिस्ट्रीलाई। त्यसपछि गभर्मेन्ट अफ नेपालले चाहिँ अप्रुभल ग्रान्ट गर्नेछ। गभर्मेन्ट अफ नेपालले चाहिँ अप्रुभल ग्रान्ट गर्नेछ based on the criteria along the इन्डस्ट्रीलाई hold गर्नलाई भनेर भनेको छ। Only for the approve purpose, जुन पर्पस तोकेर चाहिँ यो योको लागि चाहिँ तिमीले एक्सेस ल्यान्डहरू चाहिँ होल्ड गर्न सक्छौ। जस्तै यो होटलमा हुन्छ, हाइड्रो पावरहरूमा चाहिँ यस्तो मिनिस्ट्रीबाट उसले म्यान्डेटरी एप्लिकेसन दिनुपर्छ, किनकि जुन हामीलाई 70 25 र 10वाला, 25 र 10वाला कुरा छ, त्यसले चाहिँ हाम्रो लिमिट पुग्दैन। त्यसैले चाहिँ हामीले यसरी land ceiling beyond the land सिलिङको exemption दियो भनेर एप्लिकेसन दिनुपर्छ आइआरबीलाई। आइआरबीले फरवर्ड गर्छ मिनिस्ट्रीले, मिनिस्ट्रीले डिसाइड गर्न सक्छ। अन्त त्यसपछि चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ भनेको मिनिस्ट्रीले चाहिँ अलाउ गर्न सक्नेछ भन्ने कुरा। यदि इन्डस्ट्रीले चाहिँ फेल गर्छ इन्स्ट्रक्सन फलो गर्नलाई, गभर्मेन्टले विथड्र गर्न सक्छ एक्सेस ल्यान्ड, जुन अबभ सिलिङको ल्यान्ड छ र गभर्मेन्टको के अरे इन्डस्ट्रीले इन्स्ट्रक्सन जुन इन्स्ट्रक्सन उसलाई दिएको छ, जस्तै अप्रुभ पर्पस भयो, त्यस्तै पर्पस टाइपवाला कुनै पनि के दिएको छ भन्दाखेरि इन्स्ट्रक्सन दिएको छ भने त्यो फलो गर्न सकेन इन्डस्ट्रीले भने त्यो पर्टिकुलर केसमा चाहिँ विथड्र गरिदिनेछ। एक्सेस ल्यान्ड जति विदाउट कन्डिसन दिएको छ, विदाउट कन्डिसन के गरिदिन सक्नेछ, सिज गरिदिन अथवा विथड्र गर्न सक्दिनेछ भनेर भनेको छ। Approval from IRB land ceiling above ceiling भनेर भनेको छ। त्यो भनेको के हो भन्दाखेरि उसले मोर्गेज चाहिँ अब त्यस्तो अबभ सिलिङवाला जुन जुन ल्यान्डहरू अक्वायर गर्छ नि आफ्नो अपरेसनको लागि, त्यसले चाहिँ 50% of the land above ceiling, 50% of the land above ceiling चाहिँ उसले के गर्न सक्छ, कोलेट्रलमा राखेर उसले लोन लिन सक्छ भनेर भनेको छ। May be mortgage up to 50% of the land exceeding the ceiling based on the detail project DPR, डिपिआरको बेसिसमा, डिटेल प्रोजेक्ट रिपोर्टको बेसिसमा चाहिँ उसले 50% of the excess land चाहिँ मोर्गेज गर्न सक्छ। त्यसपछि कपासिटी इन अग्युमेन्टेसन अथवा इन्फ्रास्ट्रक्चर मसिनरीको लागि पनि युज गर्न सकिन्छ। However, when providing approval of IRB, the act shall not restrict to such land above ceiling to use for the project financing 100 for 100% त्यो where the land will be transfer to the Government of Nepal at the end of project. Project end हुने बित्तिकै यदि गभर्मेन्ट अफ नेपाललाई छ भने त्यो केसमा 100% प्रोजेक्ट, यदि प्रोजेक्ट एन्ड हुने बित्तिकै गभर्मेन्ट अफ नेपाललाई चाहिँ एन्टायर त्यसको चाहिँ के हुन्छ, ल्यान्ड सिलिङ, अबोभ सिलिङ पनि उसलाई ट्रान्सफर हुन्छ भने गभर्मेन्ट अफ नेपाललाई पनि त्यो पर्टिकुलर केसमा चाहिँ 100% of the project financing गर्न सक्छ भनेको छ। यो चाहिँ हाइड्रो पावरमै हुन्छ नि त, ट्रान्सफर हुन्छ सबै ल्यान्डहरू, एसेटहरू हुन्छ भने यता चाहिँ ल्यान्ड मात्र ट्रान्सफर गर्ने हो गभर्मेन्ट अफ नेपाललाई भनेर भनेको छ भने त्यस्तो किताहरूको चाहिँ तिमीले 100% मोर्गेज गरेर राख्न सक्छौ भनेर भनेको छ। Excess land under the exemption can not be sold, transfer or mortgage गर्न मिल्दैन। एक्जेम्सनहरू छ, सोल्ड गर्न, ट्रान्सफर अथवा मोर्गेज फर लोन चाहिँ गर्न, बेच्नहरू, मोर्गेजहरू गर्न मिल्दैन भनेर भनेको छ। इन्डस्ट्री फेल टु फलो, त्यही सेमवाला कुरा भइहाल्यो। अब ग्यारेन्टीवाला कुरा गरौँ। इन्सेन्टिभ नेसनलाइजेसनबाट प्रोटेक्सन गर्नुपर्छ, केही कुरा छैन। Misuse of the loan against the भनेर 32 सेकेन्ड भनेको वाला सेम टु सेम कपी पेस्टवाला पोइन्ट छ, त्यहीवाला कुरा चाहिँ अब फेरि पढ्नु परेन। युज अफ इन्सेन्टिभ भनेको छ। इन्सेन्टिभ चाहिँ receive by the industries under this act shall be use exclusively, त्यही पर्पसको लागि मात्र युज हुनुपर्नेछ। 36मा लेखेको छ है। त्यही पर्पसको लागि चाहिँ युज गर्नुपर्छ जुनको लागि के गरेको हो, प्रोभाइड गरेको हो इन्सेन्टिभ र कन्सेसन, त्यही पर्पसको लागि युज गर्ने। यदि इन्डस्ट्रीले कमिट गर्छ कुनै पनि एक्ट कन्ट्रारी, त्यो केसमा इन्सेन्टिभ, एक्जेम्सन फेसिलिटीहरू, कन्सेसनहरू सबै झ्याप्पै फिर्ता लिइदिन सक्नेछ भनेर भनेको छ। अब वान स्टप सेन्टर भनेको छ। वान स्टप सेन्टरको सबै जति जति काम याद छ सबै त्यही। त्यो भनेको लेबर पर्मिटको अप्रुभल भन्न सक्यो, industry registration, industry permission, अनि त्यसपछि बेसमा के छ, इन्कर्पोरेसनमा पनि हेल्प गर्ने भइहाल्यो, लिक्विडेसन, इन्डस्ट्री एडमिनिस्ट्रेसनहरूमा गर्ने काम भइहाल्यो। त्यसपछि डेजिग्नेट इम्प्लोइ गर्न सक्छ भनेर भनेको छ। फर्मेसन अफ वान स्टप सेन्टरले चाहिँ unit in the center until the center establish, Government of नेपालले one stop service operation committee भनेको छ। त्योसँग रिलेटेड प्रोभिजन 37मा त्यो वालासँग रिलेटेड प्रोभिजन छ। त्यसपछि इन्स्टिट्युसनल रिप्रेजेन्टेटिभ भनेको concern body must designate employee for the representation in the center and delegate गर्न सक्छ पावर भनेर भनेको छ। कन्सर्न बडीले चाहिँ इम्प्लोइ डेजिग्नेट गर्न सक्छ भनेर भनेको छ। Government of Nepal must may establish and bring the अपरेसनमा ल्याउन सक्छ वान स्टप सेन्टर। मेन कुरा त हामीले सेक्सन कहाँ पढिसक्यौँ हामीले? इन्सल्भेन्सी हो क्या? इन्सल्भेन्सी एक्ट थिएन, अर्को एउटा कुनै पनि एक्टमा, फिट्टामा हामीले वान स्टप सेन्टर पढिसकेका छौँ। त्यही अराउन्ड नै लेखिदिने। त्यही इन्सेन्टिभ एप्लिकेसन लिनलाई अनि रजिस्ट्रेसनहरू, प्रायर पर्मिसनहरू, एक्सपान्सनहरू, लिक्विडेसनसँग रिलेटेड कुराहरू सबै यहीँबाट लिन मिल्छ भन्ने। त्यसपछि अपरेसन चाहिँ गभर्मेन्ट अफ नेपालले एस्टाब्लिस गरेर अपरेट गर्नेछ, अहिले अपरेट गरेको छैन भन्ने कुरा भयो। त्यसपछि इम्प्लोइहरू डेजिग्नेट गर्न सक्छ भनेर भनेको छ। त्यसपछि फङ्सन ड्युटिजहरू भनेको जुन माथि भनिरहेको थियो 37, 38 जुटी, 37, 38 जुटी। त्यसपछि त सिक इन्डस्ट्री आइहाल्यो होला 39देखि। अनि त्यस 37, 36, जस्तै 31, 32 चाहिँ ल्यान्डसँग रिलेटेड जुटी हो, होइन? इन्सेन्टिभ चाहिँ 36मा अरू पर्पजको लागि युज गर्न मिल्दैन भनेर भनेको छ। र 37, 38 चाहिँ हाम्रो के हो? वान स्टप सेन्टर हो। त्यसमा सबै कुरा भनिदिने, foreign investment, foreign exchange, labour, visa फेसिलिटीहरू, इन्भाइरोमेन्टल, यो भनेको फिट्टा एक्टकै वाला पोइन्टहरू सबै भनिदिए भइहाल्यो। ल्यान्डवाला पोइन्टहरू पनि बिर्सिनु भएन, होइन? अनि एसइजेड एरियाहरूमा दिने incentive, concession, digital coordination, miscellaneous investment portal जस्ता सबै कुराहरू यहीभित्र आउँछ। यो धेरै पोइन्टहरू तिमी आफै पनि लेख्न सक्छौ। त्यसपछि 39 to 45 चाहिँ सिक इन्डस्ट्रीवाला प्रोभिजन छ। Sick industry, sick industry, sick industry, sick industry। त्यो केसमा कन्डिसन कतिखेर हुन्छ भन्दाखेरि यो माथिको पार्ट चाहिँ याद गर्नुपर्छ। कसले डिक्लेयर गर्ने हो? Government of Nepal. Obviously Government of नेपालले चाहिँ डिक्लेयर गर्ने हो। तलको पोइन्ट ध्यान हुन्छ तर माथि याद हुँदैन हामीलाई। गभर्मेन्ट अफ नेपालले डिक्लेयर गर्न सक्छ कुनै पनि इन्डस्ट्रिजमा प्रिस्क्राइब क्राइटेरिया मिट गर्छ भने। त्यो भनेको मिनिमम 5 वर्ष अपरेट गर्ने हुनु पऱ्यो, मिनिमम 5 वर्ष अपरेट गरेको हुनु पऱ्यो, मिनिमम 5 वर्ष अपरेट गरेको हुनु पऱ्यो, लो क्यापिटलाइजेसन हुनु पऱ्यो, त्यो भनेको युटिलाइजेसन हुनु पऱ्यो। लास्ट 3 वर्षमा चाहिँ 30% अथवा त्योभन्दा इन्स्टल क्यापेसिटी, त्योभन्दा कमको इन्स्टल क्यापेसिटीमा चाहिँ यदि अपरेट गरिरहेको छ भने लास्ट 3 वर्षमा, 3 कन्सिक्युटिभ इयरमा चाहिँ 30% अथवा त्योभन्दा कममा अफ the install क्यापेसिटीमा अपरेट गरिरहेछ भने, सिभियर फाइनेन्सियल लसेसहरू इन्कर गरेछ भने, लास्ट 3 कन्सिक्युटिभ इयरमा लसमा छ, लास्ट 3 कन्सिक्युटिभ इयरमा लसमा छ, लास्ट 3 कन्सिक्युटिभ इयरमा चाहिँ 30% अथवा त्योभन्दा कम क्यापेसिटीमा अपरेट गरिरहेछ, 5 वर्ष भइसक्यो अपरेसन गरेको। त्यसपछि चाहिँ अनकन्ट्रोलेबल सिचुएसनका कारण चाहिँ यस्तो भएको, the losses have been incurred due to external factor, not due to internal default अथवा म्यानेजेरियल विकनेसका कारणले भएको हो भनेर भन्ने भएन। त्यसपछि support to the reviving sick इन्डस्ट्रीको process चाहिँ के छ भनेर भन्यो भने त्यसपछि प्रपोजल, फर्स्टमा प्रपोजल सबमिट गर्नुपर्छ। त्यत्तिकै त्यो तपाईँ सिक इन्डस्ट्री भन्न मिल्दैन, होइन? जस्तै हामीले फुलबारीलाई गरेको थियौँ नि सिक इन्डस्ट्री। फर्स्टमा रिभाइभल प्रपोजल बनाउने अनि सबमिट गर्ने। के अरे, कसलाई गर्नु पऱ्यो? Government of Nepal. Government of Nepal भनेको मिनिस्ट्री। त्यो मिनिस्ट्रीलाई चाहिँ के गर्नु पऱ्यो हामीले? रिभाइभल प्रपोजल अथवा प्रोजेक्ट स्किम चाहिँ सबमिट गरेर सिक इन्डस्ट्रीले एप्लिकेसन दिनु पऱ्यो। त्यसपछि मिनिस्ट्रीले के गर्नेछ? Will evaluate if the industry can recover from specific। यदि एक्जेम्सन त्यत्तिकै हावातालमा दिने होइन, उसले पहिला हेर्नुपर्छ एक्जेम्सनले त्यो इन्डस्ट्री रिभाइभ हुन्छ कि नै भनेर। यदि भयो भने मात्र उसले गभर्मेन्ट कन्सेसन अथवा फेसिलिटिजहरू पाउँछ भनेर भन्यो। त्यसपछि if deemed of viable, the Government of Nepal may provide temporary एक्जेम्सनहरू पनि प्रोभाइड गर्न सक्छ भनेर भनेको छ, होइन? फेसिलिटी कन्सेसनहरू थ्रु भनेको छ। त्यसपछि कोअपरेटिभले यदि चाहिँ अपरेट गर्न खोज्यो भने, कोअपरेटिभ यदि अपरेट गर्न चाहन्छ कुनै पनि सिक इन्डस्ट्रीमा, ओरिजिनल इन्भेस्टर अफ the त्यो के अरे हाम्रो मेन कम्पनी र त्यो कोअपरेटिभ मिलेर चाहिँ कोअपरेटिभले एउटा प्रपोजल बनाउँछ based on the capacity, feasibility र अप्रोप्रिएटनेस, क्यापासिटी फिजिबिलिटी र अप्रोप्रिएटनेस। त्यो पर्टिकुलर केसमा चाहिँ गभर्मेन्ट अफ नेपालले अप्रुभ गर्न सक्छ कोअपरेटिभको प्रपोजल भनेको त्यो यो कम्पनीलाई लग, तिमी कोअपरेटिभ जसरी युज गर भनेर भन्न सक्छ।
त्यसपछि जाउँ क्लासिफिकेसन 39मा सिक इन्डस्ट्री भइहाल्यो। अब क्लासिफिकेसन याद गरौँ। क्लासिफिकेसनमा चाहिँ कोर याद गर्नु पऱ्यो कि कोरबाट सीबाट क्लोज अपरेसन, क्लोज कति भएको छ, क्लोज भएको कति भएको छ, अपरेसन क्लोज भएको कति भएको छ। अर्को operating capacity, operating कोरमा चाहिँ ओबाट अपरेटिङ क्यापासिटी, सीबाट चाहिँ क्लोज कति भयो, क्लोज कति, क्लोज भएको कति वर्ष भयो भन्ने भइहाल्यो। अब क्लोज भएपछि रिभाइभलवाला कुरा पनि भइहाल्यो। यदि हामीले त्यसलाई के अरे कन्सेसन फेसिलिटी दियो भने चाहिँ कति टाइमभित्र चाहिँ रिभाइभल हुनसक्छ। अनि ईबाट इक्विटीको डिक्रिमेन्ट भइहाल्यो। फर्स्टमा चाहिँ close 1 2 3 1 2 3 1 2 3 close 1 2 3। अनि त्यसपछि अपरेसन चाहिँ कति क्यापासिटीमा 30वाला त हामीले माथि भनिसक्यौँ नि त। अब त तल तल जानु पऱ्यो भनेको 25 र 20%। त्यसपछि के छ, रिभाइभल चाहिँ 2 वर्षभित्र अथवा 3 2 3 5 2 3 5 2 3 5 रिभाइभल पोसिबल, 2 3 5 2 3 5 2 3 5। इक्विटी चाहिँ 30 50 र 70। डिप्लिट कति भइसक्यो, डिक्रिमेन्ट इन इक्विटी 30 भनेको हाम्रो जुन माथि हाम्रो जेनरिक पोइन्टहरू थियो त्यो भित्र नै राखेको त। अनि त्यसपछि 50 70 3 3 3 50 के अरे 30 50 30 50 20 30 50 70 30 50 70, त्यहाँ चाहिँ 30 25 20 भइहाल्यो। 2 3 5 रिभाइभल, 1 2 3 चाहिँ क्लोज भनेर भनिदिइहाल्यो। त्यसपछि हाम्रो 41मा आयो फेसिलिटिजहरू चाहिँ के के मिल्छ त भनेर भनेको छ। एउटा लोनसँग रिलेटेड फेसिलिटी छ, अर्को इम्पोर्ट अफ मसिनरी गर्दाखेरि पाउने फेसिलिटी भइहाल्यो होइन। रिहेबिलिटेसनको लागि चाहिँ रिकन्स्ट्रक्सन अथवा म्यानेजमेन्ट अफ the इन्डस्ट्रीको लागि चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ एक्जेम्सन फेसिलिटी र कन्सेसन दिन सक्छ। एउटा इम्पोर्ट ड्युटी र ट्याक्स रिलिफ छ, इम्पोर्ट ड्युटी र ट्याक्स रिलिफ छ। अर्को चाहिँ रिकमेन्डेसन टु the concern बिएफआईलाई चाहिँ रिकमेन्डेसन दिन सक्छ। कन्सर्न बिएफआईलाई चार कुराको लागि रिकमेन्डेसन दिन सक्छ। अर्को फुल अथवा partial exemption of the duties अथवा ट्याक्सेसहरू गर्न सक्छ। इम्पोर्ट अफ के को इम्पोर्टमा मसिनरी टुल इक्विपमेन्ट, मसिनरी टुल इक्विपमेन्टहरू इम्पोर्ट गरिरहेछ भने, मसिनरी टुल इक्विपमेन्टहरू इम्पोर्ट गरिरहेछ भने। अर्को फर के के को लागि एक्सपान्सन, रिस्ट्रक्चरिङ र डाइभर्सिफिकेसन, एक्सपान्सन, रिस्ट्रक्चरिङ र डाइभर्सिफिकेसनको लागि भनेको छ। पर्पस चाहिँ रिकन्स्ट्रक्सन र डाइभर्सिफिकेसन, पर्पस रिकन्स्ट्रक्सन र डाइभर्सिफिकेसन अथवा एक्सपान्सनको लागि चाहिँ यदि मसिनरी इक्विपमेन्ट टुलहरू ल्याइरहेछ भने, इम्पोर्ट गरिरहेछ भने त्यसको ड्युटिज, फिज र ट्याक्सेसहरूमा चाहिँ पार्सियल एक्जेम्सन हुन्छ। अब बिएफआई लोनसँग रिलेटेड के पुरानो लोनको इन्ट्रेस्ट ड्युहरू चाहिँ के गरिदिने, वेभ अफ गरिदिने, इन्ट्रेस्ट र पेनाल्टी वेभ अफ गर्ने, इन्ट्रेस्ट र पेनाल्टी वेभ अफ गरिदिने, अनि रिस्ट्रक्चर गरिदिने, टर्म बढाएर टर्म चेन्ज गरेर चाहिँ रिस्ट्रक्चर गरिदिने। अनि त्यसपछि सफ्ट लोनहरू चाहिँ के गर्नु पऱ्यो, ग्रान्ट एडिसनल लोनहरू रिस्ट्रक्चर गरिदिन्छ सफ्ट लोनमा। अनि त्यसपछि एडिसनल के गरिदिन्छ, एडिसनल लोनहरू थपाइदिन्छ। त्यो एक्सपान्सनहरू गर्ने हो भने, रिकन्स्ट्रक्सन गर्ने हो भने, रिस्ट्रक्चरिङ गर्ने हो भने त्यो पर्टिकुलर केसमा चाहिँ के गर्न सक्छ, एडिसनल लोन चाहिँ प्रोभाइड ग्रान्ट गर्न सक्छ, एडिसनल लोन चाहिँ ग्रान्ट गर्न सक्छ। त्यसपछि एक्सटेन्ड गर्न सक्छ रिपेमेन्ट अफ लोन, एक्सटेन्ड गर्न सक्छ repayment of loan which has been blacklisted due to non repayment। Blacklist भएको लोनहरूलाई चाहिँ एक्सटेन्ड गर्न सक्छ रिपेमेन्ट त्यसको पिरियड। त्यसपछि रिस्ट्रक्चर गरिदिन सक्छ सफ्ट लोनमा, वेभ गर्छ इन्ट्रेस्ट पेनाल्टी र एडिसनल लोनहरू चाहिँ फर अपरेसन अफ the इन्डस्ट्रीको लागि अब्टेन गर्न सकिन्छ। रिभाइभलको लागि चाहिँ बोर्ड, गभर्मेन्टले चाहिँ बोर्डै फर्म गर्ने रहेछ रिभाइभलको लागि। त्यस्तो इन्डस्ट्री रिभाइभल गर्ने कुरा आयो भने चाहिँ बोर्डले धमाधम के अरे बोर्डै फर्म गरिदिँदो रहेछ होइन। त्यो केसमा चाहिँ बोर्डले चाहिँ बोर्ड फर्म गर्ने चाहिँ एउटा गभर्मेन्ट अफ नेपालले which स्याल आइडेन्टिफाई, त्यसले त्यसको ओन्ली काम के हुन्छ, आइडेन्टिफाई गर्ने, एनालाइज गर्ने, आइडेन्टिफाई गर्ने, एनालाइज गर्ने, कन्डक्ट गर्ने अनसाइट स्टडी र रिकमेन्ड गर्ने गभर्मेन्ट अफ नेपाललाई about the steps for revival of such industry। त्यस्तो रिभाइभल अफ इन्डस्ट्री गर्नको लागि चाहिँ के के स्टेप लिनुपर्छ त्यो त्यो कुराहरू चाहिँ राख्नु पऱ्यो भनेर भनेको छ। For revival of sick industry a board may be formed by the Government of Nepal which shall identify, analyze, conduct, identify, analyze, conduct on-site study, recommend the Government of Nepal to about the steps to be taken for the revival of industry भने। त्यसपछि institutional provision of sick industry भनेको फर्मेसन अफ गभर्मेन्ट भनेको त्यही एक्सपर्ट अफ रेलिभेन्ट फिल्ड राखेर राख्न सक्छ। अनि रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ सजेसन, आइडेन्टिफिकेसन सेम पोइन्टै हो, त्यही माथि हामीले जुन भनेको थियो त्यही रिपिट भएर रहेछ।
रिहेबिलिटेसन, रिस्ट्रक्चरिङ र म्यानेजमेन्टको लागि चाहिँ उसले रोल्स एन्ड रेस्पोन्सिबिलिटी भनेको आइडेन्टिफिकेसन, क्लासिफिकेसनहरू गर्छ, रिहेबिलिटेसन गर्छ भनेर भनेको छ। त्यसपछि स्ट्रक्चर र फङ्सन भनेको चाहिँ स्ट्रक्चर फङ्सन एज प्रिस्क्राइब हुनेछ। 43मा चाहिँ पनिसमेन्ट भइहाल्यो, 43मा पनिसमेन्ट भइहाल्यो, 43मा पनिसमेन्ट। यसमा विदाउट रजिस्ट्रेसन गऱ्यो भने 5 25 50, 5 25 50 1 लाख, 5 25 25 50 1 लाख, 5 25 50 1 लाख भनेर भनौँ। त्यो भनेको चाहिँ कसरी आइरहेको छ भन्दा पछाडि त 2 2 2 5मा 25 गर पहिला, त्यसपछि इन्टु 2 गरिदियो भनेको 50 र 1 लाख है। त्यो चाहिँ यदि अपरेटिङ विदाउट रजिस्ट्रेसन गऱ्यो भने त्यो माथि चाहिँ टाइप भइहाल्यो। यता कटेज र स्मललाई सेममा राखेको छ, त्यति मात्र फरक हो। त्यसपछि acting contrary to the objective गऱ्यो भने 2000 5000 1 लाख भनेर भनेको छ। अनि त्यसपछि रिपोर्ट गर्न सकेन कमेन्समेन्ट भन्यो, त्यो केसमा पनि 2000 10,000 25,000 25, 2000 10,000 25,000 25,000 भनेको छ। अनि यो सबै रेन्जमा चाहिँ याद गर्नु पर्दैन। एउटा याद गरौँ भने भोइलेसन अफ कोड सेक्सन 36 गरेको छ भन्दाखेरि त्यो भनेको मिसयुज अफ गरेको छ भने कुनै पनि इन्सेन्टिभ पेनाल्टी त्यो केसमा विथहोल्ड गर्न सक्छ इन्सेन्टिभ र एक्जेम्सन अथवा के अरे अरू, अनि इम्पोज गर्न सक्छ fine penalty equal to the यतो भनेर recovery plus fine and penalty छ। अर्को 50 कति हाम्रो 54 अराउन्ड हो होइन, 50 यहीँ तल लेखाएको छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीसँग रिलेटेड प्रोभिजन छ भने त्यो केसमा फर्स्ट इयरमा चाहिँ 1.5% of the yearly profit, 1.5% of the yearly profit, 1.5% of the yearly profit, अनि त्यसपछि additional 0.5% per year for non compliance। Non compliance गर्दै गयो भने त्यस्तो चाहिँ त्यो केसमा 0.5% of the non compliance भनेर भनेको छ। यसमा खासै याद गर्नुपर्ने कुरा चाहिँ याद भएको 1.5% र 0.5% याद गर्नु पऱ्यो। 1% चाहिँ बनाउनु पर्ने हो। 1.5% फर्स्ट इयरमा फाइन हुन्छ भने अन्य प्रत्येक इयरमा चाहिँ 0.5% हुन्छ यदि प्रोभिजन बनाएन अथवा एक्सपेन्डिचर गरेन भने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा। अर्को चाहिँ 5 25 50 1 लाख याद भइहाल्छ, सिद्धियो। त्यसपछि अरू चाहिँ याद गर्नु परेन। अनि एक्जेम्सन 36 अन्तर्गत चाहिँ मिसयुज अफ एक्जेम्सन गरेको छ भने रिकभरी प्लस के गर्न सक्छ, त्यति इक्विभ्यालेन्टको के गर्न सक्छ, फाइन इम्पोज गर्न सक्छ। अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हेरौँ। त्यसपछि हाम्रो फरेनवाला 49मा फरेन नेसनलको इम्प्लोइङ छ, त्यो भनेको उता पनि सेम छ। अनि त्यसपछि हाम्रो खासै पोइन्ट बाँकी रहेन, यो फन्डको कुरा छ। यति गरेपछि हाम्रो सकिन्छ। सो हामी फास्ट जाउँ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सेक्सन 54 यादै थियो, 54 यादै थियो। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी कटेज अब को कोले गर्छ यसमा चाहिँ याद रहँदैन है। त्यसैले हामीले के गर्नु पर्दाखेरि फर्स्टमा के याद गर्नु पर्यो, टाइप अफ इन्डस्ट्री अनुसार मिडियम र लार्जलाई त लाग्यो लाग्यो, मिडियम र लार्जलाई त लाग्यो लाग्यो। अनि 15 करोड गर्ने यदि कटेज अथवा स्मल इन्डस्ट्री छ, कटेज अथवा स्मल इन्डस्ट्री छ जसले चाहिँ एनुअल टर्नओभर 50 15 करोड सम्म चाहिँ 15 करोडसम्मको चाहिँ 15 करोड अथवा त्योभन्दा बढी, 15 करोडभन्दा बढी, सरी 15 करोडभन्दा बढी चाहिँ यदि कटेज र स्मल इन्डस्ट्रिजहरूले गर्छ भने त्यसलाई सिएसआर अब्लिगेसन आउँछ। अर्को मिडियम र लार्ज त जति 1 रुपियाँ गरे पनि उसलाई चाहिँ के आउँछ, सिएसआर अब्लिगेसन आउँछ। त्यसले अब्लिगेसनभित्र के गर्नुपर्छ, 1% of their annual net profit, annual net प्रफिटको 1% चाहिँ कर्पोरेट र सोसियल रेस्पोन्सिबिलिटीको लागि छुट्याउनुपर्छ प्रत्येक फाइनेन्सियल इयरमा चाहिँ। एक्सपेन्डिचर केमा गर्न मिल्छ, CSR amount should be spend केमा, should be spend in the areas prescribe law, लले प्रिस्क्राइब गरेको एरियामा मात्र, लले प्रिस्क्राइब गरेको एरियामा मात्र फलोइङ the प्लान्सहरू, एनुअल प्लान्स र प्रोग्राम जुन राखेको छ त्यही अनुसार चाहिँ एक्सपेन्डिचर चाहिँ के गर्नुपर्छ, सिएसआर चाहिँ केमा स्पेन्ड हुनुपर्छ भनेर भनेको छ यता स्पेसिफाइड एरियाजमा एज पर प्रिभेलिङ ल। त्यसपछि रिपोर्टिङ रिक्वायरमेन्ट, उसले रिपोर्ट पनि प्रोभाइड गर्नुपर्ने छ within 6 month of the fiscal year end भनेको छ। Industries must submit the details of the completed CSR program. Industries must submit the details of the completed CSR program. Submit the details of the completed CSR program and the amount spent to the concerned industry and the amount spent to the concerned industry registration body with 6 months after the end of financial year. Financial generally हाम्रो रिटर्न भर्ने टाइम जतिखेर हुन्छ त्यही रिटर्न टाइमभित्र चाहिँ सिएसआरको रिपोर्ट पनि बुझाउनु पर्नेछ। डिटेल्स अफ the programme र अमाउन्ट कति तिर्यो भन्ने, amount appropriated for CSR shall be entitled to deduct as expenses in the income tax. हो, अब जेनरली बोनसहरू अक्रुअल बेसिसमा हाम्रो जुन पनि एक्सपेन्सेसहरू हुन्छ नि, जस्तै के थियो इम्प्लोइलाई तिर्नेहरू बोनस छ नि, त्यो चाहिँ हामीले प्रोभिजन बेसिसमा क्लेम गर्न सक्छौँ भने, तर यसले के भनेको छ, जब जब खर्च हुन्छ तब मात्र उसले एक्सपेन्सहरू डिडक्ट गर्न मिल्छ भनेर भनेको छ। त्यसैले सिएसआर एक्सपेन्सेस क्लेम चाहिँ गर्नु, प्रोभिजन क्लेम गर्नु मिल्दैन, तर एक्सपेन्स गऱ्यो भने त्यसपछि क्लेम गर्न मिल्छ। फाइन चाहिँ फर्स्ट इयरमा चाहिँ 1.5% of the annual profit भइहाल्यो। त्यसपछि चाहिँ यी सक्सेसिभ इयरमा चाहिँ 0.5% of the annual profit पछि चाहिँ घट्दै जान्छ। त्यसपछि सेक्सन 49मा हामी फरेन नेसनल भनौँ। यो फरेन नेसनल हामीले लेबर एक्टमा पढिसक्यौँ। यता चाहिँ सर मात्र हेर्छौँ। नेपाली सिटिजन चाहिँ आफ्नो ह्युमन रिसोर्सेस नेपाली सिटिजनहरू लगाएरै गर्नुपर्छ। अब फरेन सिटिजन भनेको जहाँ चाहिँ स्किल अथवा नेचर अफ the वर्कले गर्दा चाहिँ मलाई म्यान्डेटरी फरेन सिटिजन चाहिएको छ भने त्यो पर्टिकुलर केसमा चाहिँ उसले फरेन सिटिजन चाहिँ इम्प्लोइ गर्न सक्छ। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ? लेबर पर्मिट माग्नुपर्छ। त्यसरी फरेन सिटिजन अप्लाई गर्दाखेरि लेबर पर्मिट माग्दाखेरि चाहिँ उसले यो यो हेर्नुपर्छ भनेर भनेको छ। एक्सेप्सन कुन कुन केसमा फरेन सिटिजन, त्यो भनेको if the specific skills or competency, if specific skills अथवा competencies are unavailable from Nepali citizen, Nepali सिटिजनहरूमा या त स्किल्स कम्पिटिसन छैन, डिस्पाइट कम्पिटिसन भेटिरहेको छैन, despite publishing the advertisement in the national news पेपरमा एडभर्टिजमेन्ट छपाएको छ अथवा सिनियर म्यानेजमेन्ट पोस्टहरूमा गरेको छ, तर पनि उसले फरेन सिटिजन बाहेक अन्य कुरा डोमेस्टिक नेपाली सिटिजनहरूमध्ये चाहिँ कुनै स्पेसिफिक स्किल्स र कम्पिटेन्सी अनअभाइलेबल छ भने त्यो केसमा इन्डस्ट्रीले फरेन सिटिजनलाई चाहिँ अपोइन्ट गर्न सक्छ। लेबर पर्मिट चाहिँ अब्टेन गर्नुपर्छ। त्यसको म्याक्सिमम् 5 इयर हुन्छ। 2 वर्ष चाहिँ हाम्रो त्यो टेक्नोलोजीवाला रिलेटेड कुराहरूमा चाहिँ 2 वर्ष थप गर्न मिल्छ भनेको छ। Subject to the obtaining the labour permit भनेको छ। If technical post additional चाहिँ 2 वर्ष from the appointment, 2 years of the appointment after the के अरे एक्सपायरी चाहिँ 2 वर्ष थप्न सक्छ, टोटल 7 वर्ष भयो। त्यसैले 47 49 ए मिलेन के, तैपनि 2 वर्ष र 5 वर्ष, 2 वर्ष र 5 वर्ष, 2 वर्ष र 5 वर्ष याद गर्नु पऱ्यो। त्यसपछि रिकमेन्डेसन प्रोसेस कसरी हुन्छ? आइआरबीलाई, the industry आइआरबीलाई एप्लिकेसन दिने, आइआरबीले चाहिँ भेरिफाई गर्छ के के इन्डस्ट्री मेड एफर्ट्स। आइआरबीले इन्स्योर गर्नुपर्छ इन्डस्ट्रीले आफ्नो एफर्ट्सहरू लगाएको छ नेपाली सिटिजनहरू हायर गर्नलाई र रिक्वायर्ड ह्युमन रिसोर्स चाहिँ अभाइलेबल छैन। त्यही भनेको त्यही के थियो भन्दाखेरि नेसनल डेली न्युज पेपरमा बिडिङ गर्दाखेरि पनि अथवा बोलाउँदाखेरि पनि कुनै पनि हाम्रो नेपाली सिटिजनले त्यो स्किल र कम्पिटेन्सी पोजेस गरेर एप्लिकेसन दिँदैन भन्ने वाला केसमा त्यही भनेको छ। द इन्डस्ट्रीले एफर्ट लगाएको छ नेपाली सिटिजनहरूलाई चाहिँ अक्वायर गर्न त्यो रिक्वायर्ड स्किलमा, अनि त्यसपछि सकेको छैन भने अन्य बल्ल फरेन सिटिजनमा मुभ हुन सक्यो। त्यसपछि रिक्वायर्ड ह्युमन रिसोर्स अभाइलेबल छैन भने त्यो पर्टिकुलर केसमा रिकमेन्ड गर्न सक्छ डिपार्टमेन्ट अफ लेबरलाई लेबर पर्मिटको। त्यो लेबर पर्मिट 5 प्लस 2 वर्ष इयरको भेट्यो भने मात्र नै त्यो पर्टिकुलर केसमा हामीले के गर्न सक्छौँ? काम गर्न, कुनै पनि फरेन सिटिजन नेपालमा काम गर्न सक्छ। त्यसको लागि त्यसका फीहरू तिर्नुपर्छ। अहिले रिपेट्रिएसन 75% भइसक्यो। त्यही भनेको चाहिँ स्पेसलाइज्ड स्किल्डवाला चाहिनेवाला इन्डस्ट्री हो। Technical, if the foreign citizen with specified technical skills is appointed and such skills are unavailable, the individual may pay or reappointed for the additional months, maximum one period. यदि 5 वर्षको जुन लेबर पर्मिट इनिसियली दिन्छ, त्यो चाहिँ उसलाई सफिसियन्ट भएन कुनै पनि नेपाली सिटिजनहरूलाई चाहिँ ट्रेन गरेर त्यो पोजिसनमा रिप्लेस गर्नलाई, त्यो पर्टिकुलर केसमा 2 वर्ष चाहिँ एडिसनल थप गर्न सक्छ भनेर भनेको छ। प्रोहिबिसन अन डिस्ट्रप्टिभ एक्टिभिटिज भनेर भनेको छ। कुनै पनि लेबर जसले यसरी लेबर पर्मिट ल्याएर आएको छ, त्यो अब्स्ट्रक्सन अथवा हिन्डरेन्समा चाहिँ राख्न मिल्दैन, तर लेबर डिमान्ड्सहरू चाहिँ पिसफुल्ली राख्न सक्छ भन्ने कुरा भइहाल्यो। डिस्प्युट रेजोल्युसन, कुनै पनि कलेक्टिभ डिस्प्युट छ भने लेबर र इन्डस्ट्री बिच त्यो केसमा चाहिँ अन्डर प्रिभेलिङ लेबर ल अनुसार चाहिँ सेटल गरिनेछ भनेर भनेको छ। Closure due to the labour activities भने if the industry is close due to activities by the labour that causes the obstruction or industry in the operation, the industry or enterprise is not required to pay the remuneration to the worker. कस्तो कन्डिसनले गर्दाखेरि भन्दाखेरि यदि इन्डस्ट्री चाहिँ क्लोज भएको छ अब्स्ट्रक्सन अथवा इन्डस्ट्री के अरे हिन्डरेन्स इन the अपरेसनले गर्दाखेरि भने त्यो केसमा उसले रेमुनरेसन तिर्नु पर्दैन to the workers who are caused such closure. यदि त्यही वर्करहरूले नै कज गरेको हो भने त्यस्तो त्यो पर्टिकुलर केसमा उसको रेमुनरेसन दिनु हुँदैन। त्यो लेबर एक्टमा चाहिँ उसको कति कति रेमुनरेसन काट्ने भनेको छ नि त, 100% र 50% काट्नेवाला छ। यदि इलिगल लुकआउट क्लोजर गराएको छ भने त्यो पर्टिकुलर केसमा त उसले 100% नै रेमुनरेसन तिर्दैन भन्ने कुरा आयो। फन्ड्स अफ इन्डस्ट्रिज भनेको चाहिँ एउटा प्रोभिन्सले बनाउँछ, अर्को चाहिँ हाम्रो फेडरलले बनाउँछ। फेडरलले सेक्सन 1 51मा, प्रोभिन्सले 52मा बनाउँछ। हाम्रो यो क्यान्सलेसन अफ सिओपी र हाम्रो के थियो, सस्पेन्सन अफ सिओपीसँग रिलेटेडै सेक्सनहरू रहेछ, सेम सेम सेक्सन, उता चाहिँ रुल चाहिँ थियो हो। त्यसपछि सेक्सन 51मा Industry and Investment Promotion Board भन्यो, उता चाहिँ Provincial Industrial and Investment Promotion। You copied my style भन्नेवाला purpose चाहिँ त्यही प्रमोट एन्ड प्रोटेक्ट गर्ने इन्भेस्टमेन्टलाई, प्रमोट एन्ड प्रोटेक्ट गर्ने इन्डस्ट्रियल इन्भेस्टमेन्टलाई। सोर्सेस अफ फन्ड त्यही गभर्मेन्ट अफ नेपाल, त्यसपछि गभर्मेन्ट अफ नेपालको, त्यस्ता चाहिँ प्रोभिन्सियल गभर्मेन्टको अथवा रिजनल सोर्सेसहरू हुनसक्छ उसले चाहिँ। अनि त्यसपछि ग्रान्टहरू भइहाल्यो। त्यसपछि returns from the fund, various fund like micro, cottage, small enterprise development फन्डहरू कुनै राखेको थियो भने त्यो फन्डहरूबाट आएको पैसाहरू, बाइलेटरल, मल्टिलेटरल फरेन ग्रान्टहरू आएको केसमा युज केमा गर्ने? डेभलपमेन्ट अफ the पहिला सानो इन्डस्ट्रिजहरू डेभलप गर्नलाई, टेक्नोलोजी डेभलपमेन्ट गर्नलाई, इन्डस्ट्रियल प्रमोसनको लागि, रिहेबिलिटेसन सिक इन्डस्ट्री र वुमन अन्टरप्रिनरसिप डेभलपमेन्ट गर्नलाई। सिक इन्डस्ट्री र वुमन अन्टरप्रिनरसिप, वुमन अन्टरप्रिनरसिप केमा थियो? सेक्सन 27मा थियो woman entrepreneurship, I guess. Let's see, ल चेक मात्र गरौँ। अहिले हामी सेक्सन कतिमा? 27मा जाउँ। राइट, 27, 27, 27 भनेर चाहिँ अभियसली मिलिहाल्यो, ग्यारेन्टी छ यो त। ल्यान्ड त 31 वाला भइहाल्यो, 27मा त्यही नै 27मै छ। 31, 32 याद गर्नु पऱ्यो, ल्यान्डसँग रिलेटेड भइहाल्यो। अनि त्यसपछि मिसयुज अफ फेसिलिटी चाहिँ 36मा छ, मिसयुज अफ फेसिलिटी 36मा भइहाल्यो। वान स्टप सेन्टर चाहिँ 37 र 38 हो, 37 र 38, 37 र 38 भन्ने कुरा भइहाल्यो। त्यही कमिटी बनाउँछ, बिफोर फर्मेसन भइहाल्यो, बाँकी फङ्सन लेख्न सकिन्छ। 39, 40, 41। 39मा सिक इन्डस्ट्रीको डेफिनेसन कसरी डिक्लेयर गर्छ त्यो भन्ने कुरा छ भने, 40मा चाहिँ तपाईँको क्लासिफिकेसन छ भने, 41मा उसले एक्जिम्सन फेसिलिटी के पाउँछ भन्ने कुरा छ। त्यसपछि 42मा चाहिँ सिक इन्डस्ट्रिजहरूलाई चाहिँ classify, identification, rehabilitation, restructuring, management गर्नलाई चाहिँ एक्सपर्टको छुट्टै कमिटी बनाउन सक्छ भन्ने कुरा थियो। अनि 43मा पनिसमेन्ट छ, which is not relevant at all. 49मा हामीले ऊ पढिसक्यो, हाम्रो फरेन नेसनलहरूको इम्प्लोइ भइहाल्यो। त्यसपछि 51, 52 हामीले फन्डवाला कुरा गरिहाल्छौँ। युज चाहिँ रिहेबिलिटेसन, इन्डस्ट्री प्रमोसनहरूमा युज हुन्छ। याद गर्नुपर्ने के, सिके इन्डस्ट्री चाहिँ 14 39 पनि आयो, 27 पनि आयो, यो भित्र टेक्नोलोजी डेभलपमेन्ट पनि आयो, माइक्रो कटेज चाहिँ सेक्सन 17को प्रोभिजनहरू पनि आयो। यति याद राखे भइहाल्यो। एक्सपेन्डिचर, इन्भेस्टमेन्ट अथवा एक्सपेन्सेसहरू चाहिँ based on approved annual program हुन्छ, म्यानेजमेन्ट चाहिँ गभर्मेन्ट प्रेसक्राइब्ड अनुसार हुन्छ भनेर भनेको छ। यो फन्ड चाहिँ क्रिएट गर्न मिल्छ भनेर भनेको छ। यो सेक्सन 51 र 52 याद गरेर भइहाल्यो। पहिला चाहिँ हाम्रो फेडरलवाला आउँछ, त्यसपछि चाहिँ हाम्रो प्रोभिन्सियलवाला आउँछ भनेर याद गरेर भइहाल्यो। यति गर्दैमा हाम्रो इन्डस्ट्रियल एक्ट पनि सिद्धियो।